नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। बजेट अधिवेशन प्रारम्भ भएको छ। बजेट अधिवेशनमा अहिले विभिन्न विषयमा अब विधेयकका सन्दर्भमा के विषयहरू टुङ्गिन्छन् भन्ने आम मानिसको चासोको विषय बनेको छ। शिक्षकहरू सडकमा छन्, शिक्षा विधेयक के हुन्छ र त्योसँगै कर्मचारी विधेयक के हुन्छ भन्ने विषय पनि आम मानिसको चासोको विषय बनिरहेको छ। शिक्षकहरू सडक छोड्न चाहिरहेका छैनन्, वार्ताको वातावरण बनिरहेको छैन। त्योसँगै 10 अर्ब घोटालाको विषय फेरि अर्को चासोको विषय बनेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको घोटाला प्रकरणले यतिखेर मुलुकको मूल राजनीति तरङ्गित भएको छ भने राजावादीहरूको प्रदर्शन पनि जारी छ र यसमा विभिन्न कोणबाट विभिन्न घटनाक्रमका विभिन्न विषयहरू पनि सार्वजनिक भइरहेका छन्। आज हामी विशेष गरी यिनै समसामयिक विषयवस्तु र कङ्ग्रेसको आन्तरिक राजनीतिमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका सहमहामन्त्री सांसद जीवन परियार। यहाँलाई स्वागत छ।
हजुर धन्यवाद सुनिलजी, ठिक छु म।
आराम हुन्छ? तपाईँको चाहिँ परिवारमा छोराछोरी कतिजना? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
होइन, आज नयाँ ढङ्गबाट कार्यक्रम सुरु गर्नुभयो, त्यसको लागि पनि धन्यवाद छ। मेरो दुईवटा छोराहरू हुन्।
तपाईँको दुईटा छोरा कतिमा पढ्दैछन्?
एउटा छोरा एमबिबिएस पास गर्यो, अब एमडीको तयारीमा छ।
हजुर।
एउटा छोरा कम्प्युटर साइन्समा IT गर्दैछ, ब्याचलर्स।
त्यो चैत 15 गते भाटभटेनी लुटपाटमा संलग्न कङ्ग्रेस सहमहामन्त्रीका छोराहरूमध्ये तपाईँको त परेन?
यो सधैँ राम्रो मौका दिनुभयो सुनिलजी। हिजो
धेरैको चासो विषय र सामाजिक सञ्जालमा यतिखेर ट्रोल बनिरहेछ।
ठिक हो, हिजो संसदमा म पनि थिएँ। संसदको हामी पहिलो रोमा हामी पदाधिकारीहरू बस्ने गर्छौँ, जसमा मेरो छेउमै चाहिँ मेरो महामन्त्री आदरणीय विश्वप्रकाश शर्मा पनि हुनुहुन्थ्यो, शर्मा पनि सँगै हुनुहुन्थ्यो।
कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा र तपाईँ सँगै हुनुहुन्थ्यो।
अनि त्यहाँ चाहिँ राप्रपाको वर्तमान अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले, मान्यज्यूले रोस्टमबाट बोल्दै गर्दा 15 गतेको जो घटनामा भाटभटेनीको लुटपाटमा नेपाली कङ्ग्रेसकै नेता अथवा गृहमन्त्रीलाई देखाउँदै तपाईँकै पार्टीको सहमहामन्त्रीको छोरा पनि त्यहाँ पर्यो भनेर भन्नुभयो। अब त्यो त्यहाँभित्र पनि यस्तै क्यामेरा हुन्छ सुनिलजी, त्यो
हामीले प्रत्यक्ष प्रसारण गरिरहेको थियौँ।
क्यामेराले ठ्याक्कै देखाउँदाखेरि कतै यो जीवन परिवारकै छोरा त होइन भन्ने पनि मान्छेलाई परेको होला। म असाध्यै राम्रो कुरा सुरु गरिदिनु भयो यहाँले। त्यहाँ चाहिँ मेरो छोरा होइन, मेरो छोराको नाम विश्वास रत्न हो है।
तपाईँको छोराको नाम विश्वास रत्न।
मैले जस्तो हाम्रो थर लेख्न सुरु गरेका छौँ सुनिलजी, जस्तो तपाईँको दाहाल जस्तै, जस्तो ब्राह्मणभित्र सयौँ थरहरू छन् नि, मेरो परिवारभित्र पनि 100भन्दा बढी थरहरू छन्।
हुन्छन्।
मेरो चाहिँ यस अब परिवार भनेको जात हो होइन, मेरो छोराले बल्ल चाहिँ यस मेरो छोराको जेनेरेसनबाट थर लेख्न सुरु गरेका छौँ र विश्वास रत्न, नागरिकतामै विश्वास रत्न नै छ।
नागरिकतामा नै? ए भनेपछि त्यो चैत 15 गतेको भाटभटेनीको लुटपाटमा कङ्ग्रेस सहमहामन्त्री जीवन परियारको छोरो होइन,
अब मेरो छोरो त हुँदै होइन पहिलो कुरा। दोस्रो कुरा मलाई के लाग्छ भने नि, होइन उहाँले होइन
सहमहामन्त्रीको छोरो भएको कारणले प्रहरीले पक्राउ पछाडि छोडिदिएको छ भनेर राजेन्द्र लिङ्गदेनले संसदमा दाबी प्रस्तुत गरेका छन्।
सही कुरा हो, एउटा कुरा हो। अहिले पनि मलाई केही सहमहामन्त्रीज्यूहरूको टेलिफोन आएको छ, कुरा गरेको छु, अनि मैले भने कसको हो त, यदि होइन भने कसैलाई पनि अपमानित हुने गरी होइन, एउटा रोस्टम जस्तो एउटा गरिमामय सदनबाट एउटा पार्टीको जिम्मेवार अध्यक्षले त्यसरी पोइन्ट आउट गरेर त्यहाँ त अब सयौँजनाहरू त्यहाँ भागेको त हामीले देखेका थियौँ फुटेजहरूमा होइन, तर तीमध्ये चाहिँ नेपाली कङ्ग्रेसकै सहमहामन्त्रीको छोरो होइन, त्यो त गम्भीर किसिमको चाहिँ विषय हो।
भनेपछि त गम्भीर विषय भयो, भोलि राजनीति सकिने विषय भयो।
त्यस कारणले होइन, त्यस कारणले म के भन्छु भने, हुन त यो कानुनमा, म कानुनको विद्यार्थी पनि हो सुनिलजी, कानुनमा के हुन्छ भने तपाईँको यो औँला एउटा चाहिँ कुनै रोग लाग्यो भने यो औँला काटेर फालिदिन्छ, अरूलाई समस्या हुँदैन।
हो, मलाई थाहा छ।
छोराले गल्ती गर्न सक्छ अथवा मेरो नि छोराले भोलि गल्ती गर्न सक्छ होइन, यो घटनामा त मेरो छोरा छैन भन्ने प्रश्न पारिसकिसकेको छु होइन, रहेछ भने छोराले कारवाही सहने हो। त्यहाँ त बाउलाई, आमालाई, हजुरबाउलाई, हजुरआमालाई, काकालाई, काकीलाई, भाउजूलाई आरोपित हुने त त्यो सम्भावना हुँदैन सबैका होइन।
तर हाम्रो समाजले छोड्दैन।
यस्तो हो समाजको कुरा होइन, समाजको कुरा त ठिक हो तपाईँले भनेको कुरा। त्यस कारणले गर्दा यदि कसैको छ भने पनि त्यो कानुनको दायरामा ल्याउनुपर्छ। यहाँ काङ्ग्रेसको नेताको छोरा, सहमहामन्त्रीको छोरा अथवा एमालेको नेताको छोरा कसैको छ भने पनि त्यसलाई चाहिँ उन्मुक्ति हुनु हुँदैन।
कङ्ग्रेसमा कतिजना सहमहामन्त्री?
हामी 8 जना छौँ।
8जना सहमहामन्त्री।
8जना सहमहामन्त्रीहरू यतिखेर त्रसित छन्।
होइन होइन, म त छैन है, अहिले त्रसित हुनुपर्ने कारण पनि छैन सुनिलजी।
अब धेरै एक र महेन्द्र यादवको छोराको नाम यतिखेर चर्चामा छ, उहाँ यतिखेर चिन्तित हुनुहुन्छ।
मिडियामा आइरहेछ होइन।
के हो वास्तविकता?
एउटा कुरा म के प्रश्न पार्छु भने सुनिलजी, म अहिले तपाईँको यो स्टुडियोमा छिर्दै गर्दा महेन्द्र दाईको मलाई फोन आएको थियो।
हिजो साँझदेखि महेन्द्र यादवको छोरो सहमहामन्त्री र भाटभटेनी लुटपाटमा उनकै छोरो संलग्न, त्यसकारण गृहमन्त्री रमेश लेखकले थाहा पाएपछि, पत्तो पाएपछि छोडे।
म त्यसैले होइन, मैले प्रश्न पार्न चाहन्छु।
लु भन्नुहोस् त।
अहिले महेन्द्र दाईले जुन फोन गर्नुभयो, मैले भने दाई यस्तो खालको चाहिँ कुरा आयो, अझ साँच्चै भन्ने भने त अझ पार्लियामेन्टमा त म छु त्यहाँ अगाडि सहमहामन्त्री, मेरै फोटो देखाएको छ होइन। अब मेरो छोराको त
लाइभमा भिडियो तपाईँको देखाएको छ।
मेरो त संलग्न छैन दाई, तपाईँको नि दाईले छैन भन्नुहुन्छ होइन। छैन भन्यो भने यो त यसरी अपमानित गर्न, कसैलाई तपाईँको चाहिँ आरोपित गर्न त पाइँदैन नि। संसद जस्तो गरिमामय सदनबाट एउटा पार्टीको अध्यक्ष जस्तो व्यक्तिले यसको चाहिँ प्रमाणित भले गरेर गर्नुपर्छ
आम मानिसमा पुगेको छ, सामाजिक सञ्जालमा चासोको विषय बनेको छ, लाखौँ भ्युज आइसकेको छ, मान्छेले विभिन्न खालका टिक्का टिप्पणी गरिरहेका छन्।
भनेर मैले उहाँलाई भनेको छु।
यो छानबिनको विषय हो, यो छानबिनको विषय हो।
होइन, त्यो त भेरिफाई गरे भइहाल्यो नि होइन। छानबिनको विषय सरकारले चाहिँ सबैलाई त्यो भाटभटेनी लुटपाटमा कसैलाई गर्ने कसैलाई नगर्न पाइँदैन। राज्यले सबैलाई समान ढङ्गको
कङ्ग्रेसको सहमहामन्त्री हुँदैमा, उसको छोरो हुँदैमा छोड्न पाइँदैन।
छोड्न पाइँदैन, कसैलाई पनि पाइँदैन।
तपाईँको आफ्नै छोरो यदि हो भने पनि
तर संलग्न छैन भने नि एउटा कुरा सुनिन्छ, अर्को कुरा म भन्छु, जस्तो महेन्द्र यादव दाईको छोरा यदि होइन, संलग्न थिएन भने जसले आरोप गरेको छ नि त्यसले पनि कानुन बमोजिमको सजाय भोग्नुपर्छ। त्यो हो कुरा,
पछि राजेन्द्र लिङ्गदेन पनि कानुनी दायरामा आउनुपर्छ।
ल्याउनुपर्छ, ल्याउनुपर्छ होइन।
तपाईँहरू छोड्ने पक्षमा हुनुहुन्न, किनकि आक्षेप लाग्न सुरु भइसक्यो।
मलाई लाग्दैन होइन, जो सुरु ठिक हो, भोलि लाउन सक्छ, लाग्न सक्छ, हो ठिक हो, ठिक हो, जसुकै लाग्न सक्छ हो
अहिले महेन्द्र यादवलाई आक्षेप लागेको छ, भोलि के थाहा जीवन परिवार लाग्न सक्छ होइन, भोलि अर्को व्यक्तिलाई लाग्न सक्छ, दिना उपाध्याय लाग्न सक्छ, अर्कोलाई लाग्न सक्छ। सहमहामन्त्री जोगिने अवस्था रहेन।
होइन। यस्तो हो, कोही पनि सभामन्त्री मात्रै कुरा भन्न सुनिलजी, भोलि मेरो सभापतिको कुरा आउला होइन, उपसभापतिको कुरा आउला, महामन्त्रीको कुरा आउला, केन्द्रीय सदस्यको कुरा आउला, जिल्ला सभापति, जोसुकै होस्, एबिसिडी। हाम्रो त पार्टीका नेताहरू अथवा जिम्मेवारीमा त केन्द्रदेखि वडा तहसम्म छ नि सुनिलजी। यतिसम्म कि काङ्ग्रेसको क्रियाशील सदस्य छ भने पनि
लेखिसके कङ्ग्रेसको सहमहामन्त्रीको छोरो भाटभटेनीको लुटपाटको नाइके भनेर लेखिसके, अब छोड्छन् विरोधीहरूले।
होइन, ठिक हो, त्यो कुरा आयो, त्यो कुरा संसदमै कुरा उठिसकेपछि मिडियाका साथीहरूले त्यसलाई को रहेछ, कसरी आयो, कसरी भयो, अन्त राजेन्द्र लिङ्गदेन सोधिदिनुहोस् न तपाईँले सुनिलजी, तपाईँले यहीँ बोलाएर को हो त सभापति छोरा?
मैले प्रयास गरेको थिएँ, उहाँले फोन उठाउनु भएन। हिजो बेलुका सोधेको थिएँ, मैले महेन्द्र यादवलाई पनि फोन गरेको थिएँ।
हो ठिक हो। मैले भन्न खोजेको कुरा के भने उहाँले चाहिँ त्यसरी चाहिँ भनिरहँदाखेरि के चाहिँ प्रमाणित गर्नुपर्छ, होइन भने कसैलाई आरोपित चाहिँ लगाउन पाइँदैन। तपाईँको चाहिँ दुर्गा प्रसाई जस्ता मान्छेहरूले त्यत्रो होहल्ला मचाएर सारा तपाईँ गाडीमा मान्छे नै किच्ने गरी, प्रहरी नै किच्ने गरी, सारा ठुलो आतङ्क फैलाउने गरी जसरी त गरेका छन्, अब ती मान्छेहरू विभिन्न ढङ्गले लुक्ने छिप्ने गरेर बल बल समाउने काम गरेर सरकारले होइन। अनि अरू पनि त्यस्ता धेरै घटनाहरू छन्, धेरै मान्छेहरू त्यहाँ चाहिँ संलग्न छन्। त्यत्रा त्यो त्यहाँका जनताहरूको चाहिँ घरहरू तपाईँको तोडफोड भएको छ, आगजानी भएको छ, गाडीहरू फोडिएका छन्, मोटरसाइकलहरू जलाइएका छन्।
40 करोडको हाराहारीमा क्षति भयो भनेर त्यो खालको प्रतिवेदन आइरहेछ।
अनि हो नि जडीबुटीको त्यत्रो चाहिँ ऊ भएको छ, एयरपोर्टमा तपाईँको त्यत्रो आगजानी भएको छ होइन। यसले त भोलि तपाईँको एयरपोर्टको छेउमा भएका ती आयल निगमहरू तपाईँको चाहिँ यदि जलेको भएदेखि आज काठमाडौँ ध्वस्त हुन्थ्यो, आज कोही पनि हामी रहँदैन थियो।
तर राजेन्द्र लिङ्गदेलको आशय के थियो भन्दाखेरि अस्तिको चैत 15 गते घटनामा सत्तारूढ दलकै नेता कार्यकर्ता नै भिजिल्यान्ती भएर प्रवेश गरेका हुन्, लुटपाटमा तिनीहरू संलग्न हुन्, राजावादीहरू होइन भन्न खोजेका हुन् उनले।
अब उहाँले चाहिँ यो सबै कुरा के हो भने नि सुनिलजी, यो आफूले सारा गल्तीहरू गर्ने अनि एउटा कुनै एउटा अमुक व्यक्तिलाई तपाईँको चाहिँ दोष लगाएर उम्किने बाटो के पनि होइन, उम्किने बाहेक
सकिने भयो नि त। मैले फेरि भने कङ्ग्रेस सहमहामन्त्री मध्ये कसै एकजनाको राजनीति सकिने भयो, अब छोड्दैन नि त।
होइन होइन। अब यसरी होइन, मेरो विचारमा पहिलो कुरा सहमहामन्त्री कसैको पनि छोरा त्यहाँ संलग्न छैन होइन, मेरो बुझाइमा होइन।
यदि रहेछ भने
अहिले किनभने जसको अघि चर्चा भयो नि, तपाईँले भन्नुभयो नि, उहाँसँग स्वयं मैले भर्खर कुरा गरेको छु। तपाईँ यहाँ छिर्नभन्दा 1 मिनट पहिलासम्म म उहाँसँग संवादमा छु। महेन्द्र दाईको छोरा होइन भन्ने कुरा उहाँले डिक्लेयरै गरिसक्नु भएको छ होइन। ए म त छोड्दिनँ, मेरो बारेमा नाम चर्चा गरिँदैछ, म मुद्दा पनि हाल्छु भनिरहनु भएको छ होइन, जान्छु भनिसक्नु भएको छ होइन।
उहाँ कानुनी उपचारमा पनि जान्छु भनेर चेतावनी दिइरहनु भएको छ। हो।
त्यस कारणले गर्दा के हो त भने यो घटनामा कुनै ठिक छ, उदाहरणको लागि एकछिन प्रमाणितै भयो मान्नुहोस्, जोसुकैको छोरा होस् होइन, हामी 8 जना मध्ये जोसुकै छोरा होस्, तर के हो भने त्यो छोराले चाहिँ कुनै घटनामा संलग्न देखियो भन्दैमा बाउको राजनीति सकिनुपर्छ, सकिन्छ भन्ने कुरा चाहिँ त्यति धेरै व्यवहारिक चाहिँ होइन है।
सरकारले कारवाही गर्न पनि छोड्दैन, रमेश लेखकले छोड्नेवाला छैनन्।
कारवाही त गर्नुपर्छ होइन, कारवाही गर्नुपर्छ, त्यसमा कुरै भएन।
गृहमन्त्री के भन्छन् रमेश लेखक?
होइन, र गृहमन्त्रीसँग यो विषयमा थप संवाद भएको छैन सुनिलजी।
कुराकानी भएको छैन?
अब यो कार्यक्रम सकिएपछि म संवाद गर्न सक्छु, कुरा गर्न सकिन्छ।
अब त्यसकारण चाहिँ तिनकुने घटनाको छानबिन समिति नबनाएको भनेर भने राप्रपाले।
अब मलाई लाग्दैन यही कारणले छानबिन समिति नबनाउनु पर्ने कारण छैन होइन।
यस्तै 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 कारणले, यस्तै यस्तै कारणले
मलाई लाग्छ सरकारले यसबारेमा के गर्ने, उक्त घटनाका दोषीहरूलाई कसरी कारवाही गर्ने, पीडितहरूलाई कसरी न्याय दिने, त्यो घटनामा दोषीहरूलाई चाहिँ कसरी चाहिँ उनीहरूलाई चाहिँ कानुनको दायरामा ल्याउने र त्यहाँ त्यो जुन घटनामा जुन खालको क्षति भएको छ नि त्यो क्षतिको चाहिँ क्षतिपूर्ति कसरी दिलाउने, कसबाट दिलाउने भन्ने बारेमा सरकारले आफ्नो गृह कार्य गर्न जरुरी छ। सरकार
एक किसिमको निष्कर्ष चाहिँ सरकारले ल्याउनुपर्छ होइन?
होइन जरुरी छ। यत्रो घटना घटिसकेपछि होइन, दुई दुईजना पत्रकारको हत्या भएको छ होइन, अब एउटा सर्वसाधारण जनता मारिएका छन् है, अब त्यत्रा घटनाहरू भएका छन् भने यसको बारेमा राज्यले चुप लागेर चाहिँ बस्न हुँदैन।
ठुलो घटना हो, मान्छेको जनधनको क्षति भएको छ, पत्रकारको ज्यान गएको छ।
यसको निराकरण नेपालको वर्तमान कानुन बमोजिम चाहिँ अगाडि बढ्नुपर्छ।
अब बजेट अधिवेशन कस्तो आउँछ बजेट यस वर्ष?
अब सुनिलजी, यो बडो अप्ठ्यारो अवस्थामा छौँ हामी होइन, तपाईँ हामी सबै जानकार छौँ। तपाईँहरू त मिडियाका साथीहरू त झनै हामीभन्दा पनि बढी चनाखो भएर यो बजेटका बारेमा, राज्यको अर्थतन्त्रका बारेमा तपाईँहरू जानकार पनि हुनुहुन्छ होइन। मलाई लाग्छ अहिले अर्थतन्त्रमा के सुधारका सङ्केत आएका छन् सुनिलजी होइन। जस्तो अहिले तपाईँको चाहिँ विदेशी मुद्रा सञ्चितको कुरादेखि लिएर रेमिटेन्स बढ्ने कुरादेखि लिएर होइन, जुन खालको चाहिँ अहिले राजस्व सङ्कलन भएको छ नि त्यो विगतको भन्दा तुलनात्मक रूपमा धेरै राम्रो भएको छ।
तर आम नागरिकको अर्थतन्त्रमा चाहिँ सुधार आएको छैन।
छैन होइन, ठिक भन्नुभयो, म त्यसमा सहमत छु। किनभने हामी त सर्वसाधारण जनता पनि त हो नि होइन, हामी जनताको रूपमा कार्यरत छौँ, आफ्नो घर परिवार दैनिकी होइन सारा कुराहरूमा व्यवहारमा त हामी पनि छौँ नि। त्यस कारणले गर्दा आम जनताको चाहिँ दैनिकीमा सुधार छैन, व्यापारीहरूको व्यापार भएको छैन होइन, उद्योग धन्दा कल कारखानामा फाइदा छैन, मुनाफा छैन होइन, उद्योग धन्दा कल कारखानाहरू
दिनमा 3600 नेपाली नागरिकले मुलुक छोडिरहेछन् अर्थतन्त्र ठिकठाक नभएर।
ठिक भन्नुभयो तपाईँले होइन। अब एउटा कुरा यो छोड्ने पाटो अथवा आउने पाटो त एउटा पाटो छ नै सुनिलजी। अर्को कुरा हामीले चाहिँ अहिले पछिल्लो दिनमा जुन सरकारले चाहिँ एउटा ऐन लिएर आयौँ नि हामीले अध्यादेश मार्फत चाहिँ जुन एउटा लगानी मैत्री वातावरण बनाउने भनेर जो ऐन लिएर आएका छौँ नि, यो ऐनका कारणले गर्दा जो नेपालकै चाहिँ दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा बसेर लामो समयदेखि आफ्नो जीविकोपार्जन गर्नुभयो, उद्योग धन्दा खोलेर बस्नु भएको छ अथवा व्यापार गरेर बस्नु भएको छ विदेशमा नि, ती मान्छेहरू नेपालमा अब लगानी गर्ने वातावरण बन्यो है। सरकारले एउटा वातावरण बनायो होइन, आवश्यक कानुनहरू लिएर आयो भन्ने कुरा पनि आएको छ सुनि सँगसँगै। त्यसकारण यसको मतलब आज रातारातै तपाईँको चाहिँ नयाँ उद्योग धन्दाहरू खुल्छ भन्ने पनि होइन, तर सरकारले जुन वातावरण बनाएको छ नि त्यो वातावरण बनाएका कारणले गर्दा अर्थतन्त्रमा केही सुधार आउँछ। र बजेटको सन्दर्भमा म के भन्छु भने अहिलेको सरकारलाई के एउटा अप्ठ्यारो अवस्था छ भने विगतका जति पनि सरकारहरू हुन्, जुनसुकै सरकार होस् है, फेरि विगतका जति पनि सरकारहरूले प्रारम्भ गरेका परियोजनाहरू योजनाहरू ठुलो सङ्ख्यामा छन्।
कुनै पनि पार्टीको नेतृत्वको सरकार होस्,
हेर्नुहोस्, ठुलो धनराशि अहिले तपाईँको चाहिँ पुरानो दायित्व सिर्जना भएको अवस्था छ। पुरानो परियोजना त बिच अलन्तर पार्न त भएन,
अझै केही आयोजनाहरू अलपत्र छन्, आर्थिक भार नहुँदाखेरि।
कतिपय गौरवका आयोजनाहरू छन्, त्यो गौरवका आयोजनाहरूलाई पनि आवश्यक बजेटहरू व्यवस्थापन गर्नु पर्यो होइन। अन्य कतिपय परियोजनाहरू हुन्छन्, आयोजनाहरू हुन्छन्, हरेक जिल्लामा छन्, क्षेत्रमा छन् होइन। ती ठाउँहरूमा चाहिँ त्यो बजेटहरू चाहिँ पठाउनु पर्ने अवस्था सिर्जना भएको हुनाले नयाँ योजना र कार्यक्रम दिनलाई सरकारलाई हम्मे हम्मे परेको छ। र जुनसुकै मन्त्रीलाई भेट्यो भने पनि हामीले योजना लिएर जान्छौँ, हाम्रो चलन यस्तो छ। हामी सांसदहरू अब हरेक मन्त्रालयको ढोका ढोका कोठा कोठामा चार्नुपर्ने हुन्छ।
उस्तै पर भने ओडा अध्यक्षदेखि सांसदसम्म यतिखेर सिंहदरबारमा धाइरहेछन्।
स्वाभाविक रूपमा म त कास्कीको मान्छे, हेर्नुहोस्, हरेक वडाका वडा अध्यक्षज्यूहरू होइन, हरेक वडाका वडा अध्यक्षज्यूहरू फाइल बोकेर काठमाडौँ आउनु भएको छ।
कास्कीमा दुई चारजना आयोजना लानै पर्यो।
उहाँहरू सँगसँगै हामीले फाइल बोकेर मन्त्रालय मन्त्रालय धाएका छौँ। त्यसले गर्दा सबैको अपेक्षा छ। हेर्नुहोस्, फेरि हरेक मन्त्रालयको अपेक्षा, मन्त्रालयबाट बजेट आउँछ भन्ने अपेक्षा छ। त्यस कारणले गर्दा मलाई लाग्दैन कि सोचेको जस्तो हामीले सङ्घीय बजेटमा चाहिँ नयाँ आयोजनाहरू हाल्न सक्ने अवस्था छैन। त्यसमा पनि मेरो सूचना के छ भने सुनिलजी, केन्द्रीय आयोजनाहरू, टुक्रे आयोजनाहरू यसपालि नदिउँ होइन।
भनेपछि यो बजेटमा सोचे लु भन्नुहोस् त।
3 करोडभन्दा
भनेपछि एक एक लाखको, 5-5 लाखको, 10 लाखको आयोजना आउँछ कि आउँदैन?
थियो पहिला, त्यति मात्रै होइन सुनिलजी, 5 लाखका पनि योजना छन् विगतमा, करोडको त परै जाओस्।
एक एक लाखका, 5 लाखका, 10 लाखका आयोजना बोकेर सांसदहरू मेरो जिल्लालाई यतिसम्म हेपेर बजेट दिए भनेर यहाँ रातो किताब बोकेर आएका थिए विगतमा।
हो हो स्वाभाविक हो, विगतमा यस्तो खालको घटनाहरू भए नभएका होइनन्। त्यसकारणले अहिले चाहिँ माननीय अर्थमन्त्रीज्यूले र वर्तमान सरकारले सङ्घीय सरकारले 3 करोडभन्दा साना आयोजना नबनाऊ भनेर उहाँले कमिटमेन्ट गर्नुभएको छ एउटा कुरा। र गर्नु पनि के पर्छ सुनिलजी भने सङ्घीय सरकारले कतिसम्मको चाहिँ आयोजनाहरू छनौट गर्ने, प्रदेश सरकारले कतिसम्मको चाहिँ आयोजना छनौट गर्ने, अनि स्थानीयले कतिसम्म गर्ने भन्ने बारेमा एउटा राष्ट्रिय खालको चाहिँ मापदण्ड बन्नु पर्यो कि
प्रत्येक बजेटमा यही बहस हुन्छ, तर कार्यान्वयन हुँदैन।
होइन। त्यही त योजना, म त भन्छु राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालय र नेपाल सरकारले यसको बारेमा एउटा विशिष्ट खालको चाहिँ एउटा जुन योजनाको सम्बन्धमा, योजना विनियोजनका सम्बन्धमा एउटा खालको चाहिँ कमिटमेन्ट गर्नु जरुरी छ। त्यसो गर्दाखेरि वास्तवमा कोही पनि मान्छे त्यसलाई चाहिँ अन्यथा लिने कुरा पनि हुँदैन। तर त्यो हाम्रो नीति नै चाहिँ तपाईँको भने एकातिर एउटा खालको नीति बनाउँछौँ, कारण अर्को प्रक्रियाले हुन्छ।
प्राथमिकताको आधारमा बजेट, तर नीति नै खराब छ, के गर्ने? अर्को हुन्छ।
त्यस कारणले गर्दा यो
अब यो बजेटमा तपाईँ मन्त्री हुनुहुन्न,
मन्त्री
यो बजेट प्रस्तुत हुँदाखेरि तपाईँ मन्त्री हुनुहुन्न, त्यसकारण तपाईँको जिल्ला कास्कीमा बजेट कम जान्छ।
छैन, अब त्यो त स्वाभाविक रूपमा जान सक्छ। अब प्रयास त गरेको छु फेरि, ठिक भन्नुभयो,
प्र्याक्टिसै त्यही छ। प्र्याक्टिसै के छ भने मन्त्रीको क्षेत्रमा बढी, जिल्लामा बढी बजेट, होइन?
हो, प्राय त्यही नै देखिन्छ विगतमा।
यसरी कास्कीबाट कति छन् मन्त्री यसपटक सङ्घीय सरकारमा?
कास्कीबाट एकजना मन्त्री हुनुहुन्थ्यो, त्यही पनि बिचैमा राजीनामा गर्नुभयो, देख्नुभयो।
विद्या भट्टराई।
विद्या भट्टराई हाम्रो कास्की जिल्ला क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद हुनुहुन्थ्यो, उहाँले हालसालै राजीनामा गर्नुभएको छ।
म त्यसमा आउँछु। भनेपछि मन्त्री नभएका जिल्लामा बजेट जाँदैन।
धेरै कम जान्छ,
पछि तपाईँले धेरै अपेक्षा गर्नुभएको छैन, तर प्रयास गर्नुभएको छ।
छैन, धेरै अपेक्षा गरेको छैन, तर प्रयास चाहिँ गरेको छ।
अरू यो बजेट अधिवेशनमा शिक्षा विधेयक चाहिँ के हुन्छ?
एउटा कुरा यो महत्त्वपूर्ण विषय पनि यहाँले प्रवेश गर्नुभयो। हामी अहिले सगरमाथा टेलिभिजनमा लाइभमा छौँ। मलाई लाग्छ एकछिनपछि त्यहाँ यही होइन बानेश्वर बबरमलमा यहीँ पछाडिपट्टि अहिले तपाईँ हामी हजारौँ मान्छेको उपस्थिति देख्छौँ हामी त्यहाँ।
यी पछाडिपट्टि शिक्षकहरूको सडक आन्दोलन प्रारम्भ हुन्छ।
र म एउटा कुरा सुनिलजी, यो विषयमा, यस विषयमा मलाई पार्टीले, हाम्रो पार्टी र नेकपा एमालेका बिचमा उच्चस्तरीय एउटा राजनीतिक संयन्त्र छ।
20, 22, 23, 24 दिन भइसक्यो। अनि
त्यो संयन्त्रले चाहिँ नेपाली कङ्ग्रेसको तर्फबाट सङ्घीय संसदमा विचाराधीन विधेयकहरूलाई यथाशीघ्र चाहिँ पारित गर्नका लागि आवश्यक पहल कदमी गर्ने भनेर मलाई फोकल पर्सन तोकेको छ। नेकपा एमालेमा योगेश भट्टराईलाई तोकेको छ। हामी दुईजनाले
कङ्ग्रेसको सहमहामन्त्री तपाईँलाई तोकेको छ।
मलाई तोकेको छ। र त्यस कारणले गर्दा हामी चाहिँ विचाराधीन जति पनि विधेयकहरू पार्लियामेन्टमा छन्, समितिहरूमा छन्, त्यसलाई जति सक्यो छिटो पारित गर्नका लागि हामीले आवश्यक पहल कदमी पनि गरेका छौँ। र शिक्षा विधेयक पनि त्यहीँभित्र पर्छ। र अहिले शिक्षा विज्ञान तथा प्रविधि जो समिति छ पार्लियामेन्टको, त्यो समितिमा उपसमिति बनेर अहिले छविलाल विश्वकर्मा नेकपा एमालेको नेता हुनुहुन्छ, उहाँको संयोजकत्वमा 11 सदस्य कमिटी बनेर द्रुत गतिमा अहिले तपाईँले सोध्नुभयो भने पनि शिक्षा विधेयकमा चाहिँ धेरै राम्रो ढङ्गले छलफल भरेर धेरै बुँदाहरूमा सहमति भइसकेको छ।
मैले छलफल गरिसकेँ।
र अब यही आउँदो अहिले चलिरहेको सदनमा हामी प्रतिनिधि सभामा त्यो विधेयक पेश गर्ने गरी हामी तयारी गरेका छौँ। र विधेयक, शिक्षा विधेयक, विद्यालय शिक्षा विधेयक हामीले यही बजेट अधिवेशनमा नै पारित गर्न सक्नुपर्छ र पारित गर्नुपर्छ।
यही बजेट अधिवेशनमा
म त्यसका लागि म नेपाली काङ्ग्रेसकै तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म चाहिँ त्यसमा चाहिँ लागिरहेको छु।
सरकार, भन्नुहोस् त,
र महासङ्घका साथीहरूसँग पनि हामी दिनानुदिन उहाँहरूको सम्पर्कमा छौँ, छलफलमा गरिरहेका छौँ।
तपाईँले पनि आन्तरिक छलफल गरिरहनु भएको छ नेपाल शिक्षक महासङ्घका पदाधिकारीहरूसँग, तर सरकार एउटा बन्छ, सभामुख अर्कै बन्छन्, सरकारका प्रवक्ता राजावादीहरूलाई संरक्षण गरिरहेछन्, ती शिक्षकहरूले भनेर अर्को तर्क गर्छन्।
जरुर पदाधिकारीहरूसँग छलफल भइरहेछ। एउटा कुरा सुनिलजी, तपाईँले सुनिरहनु भएकै होला, होइन होइन होइन, एउटा कुरा के हो भने
भनेपछि भड्काउने खामभन्दा बाहेक सरकारले के गर्दैन। अनि अब शिक्षकको, अब तपाईँले भन्नुभयो नयाँ शिक्षा मन्त्री आउनुभयो रघुजी पन्त, विद्या भट्टराई, त्यसै कारणले बाहिरिनु पर्यो, होइन? अब वार्ताको लागि बोलाउने, शिक्षकहरूले एउटा नाम प्रस्तुत गर्ने, रघुजी पन्तले फेरि 12 जना थपेर अर्को नाम पठाइदिने, अनि शिक्षकहरू सिंहदरबारकै गेटबाट बाहिरिने। अझै पनि त अझै पनि गम्भीर हुन सकेको छैन शिक्षा मन्त्रालय।
यो त अत्यन्तै होइन सत्य घटना के हो त्यो अझै बुझ्न बाँकी नै छ सुनिलजी।
अनि
जहाँसम्म त जुन नाम सार्वजनिक भएर 25-26 जनाको 25-26 जनाको नाम चाहिँ शिक्षा मन्त्रालयले नामावली जो सार्वजनिक गर्यो वार्ताका लागि भनेर, त्यो गम्भीर त्रुटि हो हेर्नुहोस्, होइन।
षड्यन्त्र भयो शिक्षकहरूले भनिसके सडकमा। अनि
त्यसो गर्न चाहिँ एउटा जिम्मेवार निकायले त्यो गर्नु चाहिँ सरासर कमजोरी हो।
त्यही त शिक्षकहरूले भने रघुजी पन्त स्वयंै शिक्षकहरूको आन्दोलनको अनुधार पात्र हुन्, तिनै व्यक्ति पात्र नै यतिखेर शिक्षा मन्त्री बने, हाम्रो माग सम्बोधन हुन गाह्रो छ भनिरहेछन्।
वार्ताका लागि आह्वान गर्ने कुरा होइन हिजो होइन सुनिलजी, हिजो रघुजी पन्त मान्यज्यू होइन, हिजो सांसद हुँदाखेरि उहाँको भूमिका के रहन्थ्यो, उहाँ पार्टीको नेता हुँदा के रहन्थ्यो, त्यो एउटा पाटो हो।
समितिमा चर्को आवाज उठाउने
मैले अब चिनेको शिक्षा मन्त्री भनेको नि अनुदार भन्ने हुन पाइँदैन, राज्य जिम्मेवार बन्नुपर्छ, राज्य अभिभावक बन्नुपर्छ, शिक्षा मन्त्रालय शिक्षकहरूको अभिभावक बन्न सक्नुपर्छ होइन। शिक्षकहरूका जायज मागहरू पुरा गर्नका लागि राज्य तयार पनि हुनुपर्छ होइन। यत्रो दिन तपाईँको चाहिँ 23-24 दिन भइसक्यो, अहिले सडकमा चाहिँ दिनौँ लाखौँको सङ्ख्यामा शिक्षकहरू देशभरिबाट त्यहाँ चाहिँ आएका छन्। त किन आएका छन् होला कल्पना गर्नुहोस् त।
त्योभन्दा महत्त्वपूर्ण 12 कक्षाको परीक्षा प्रभावित हुँदैछ, एसईको कपी चेक गर्नुपर्ने छ, कति विषयहरू छन्।
आन्दोलन भनेपछि सुनिलजी तपाईँले हामीले देखेका छौँ नि, यो विगतमा कैयौँ आन्दोलनहरू हुन्छन्, आन्दोलनमा धेरै मान्छे कमको उपस्थिति हुन्छ।
अनि
तपाईँ भन्नुहोस् त, आजसम्म यो पछिल्लो दिनमा 62-63को आन्दोलनपछि सडकमा यदि कसैले यति ठुलो सङ्ख्यामा जनता देखेको छ, मान्छे देखेको छ भने यही आन्दोलनमा देखेको छ होइन र?
शिक्षकहरूको आन्दोलनमा देखिएको छ। देशमा व्यवस्था बदल्छु भने राजावादीहरूको पनि त्यो सङ्ख्यामा देखिएन, तर शिक्षकहरूको शक्ति प्रदर्शन ठुलो देखिएको छ।
हो, देखिएन। हो, त्यस कारणले यो देशभरिका शिक्षकहरू एक ढिक्का किन भइरहेका छन्, किन यिनीहरूको मागप्रति हामी अनुदार छौँ, किन हामीले चासो राखेनौँ भनेर भन्ने हो भने विगतमा हामीले पटक पटक, एकपटक होइन सुनिलजी, 3 पटक 4 पटकसँग हामीले लिखित सम्झौता गरेका छौँ शिक्षकहरूसँग, महासङ्घसँग।
अनि
अनि सरकारले सम्झौता गर्ने अनि कार्यान्वयन नगर्ने।
त्यही प्रश्न सोधेको एमालेका नेताले के भन्ने भन्दाखेरि शिक्षकहरूलाई पुष्पकमल दाहाल प्रचण्ड, कङ्ग्रेसका शेखर कोइराला र राजावादीहरूले भड्काइरहेछन् भनेर एमाले सांसद त्यो भन्छन्।
होइन, यो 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 होइन, यो एमालेका मित्रहरूलाई मेरो चाहिँ के चाहिँ मेरो भनाइ के छ भने, यदि त्यसो भन्नुभएको छ भने है, एमाले अहिले एमाले पार्टीका आदरणीय अध्यक्ष सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ होइन।
तपाईँले सुन्नु भएको छ नि? मैले भन्नै पर्दैन, एमाले महासचिव शङ्कर पोखरेलको स्ट्याटस हेर्दा पुग्छ, उनले सबै कुरा आशय व्यक्त गर्दै आएका छन्।
त्यसकारण मेरो भनाइ के हो भने होइन, एउटा यस्तो हुन्छ सुनिलजी, अब एमालेका हरेक व्यक्तिका स्ट्याटस कहाँ के छन् कसो छन् त्यो एउटा पाटो भयो।
होइन, पदाधिकारी लु भन्नुहोस् त।
म आफैले सुन्नु सुनिलजी, म आफैले मैले फेसबुक मार्फत मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले चाहिँ खुल्ला पत्र लेखेको थिएँ शिक्षक आन्दोलनको बारेमा।
हो पायो, न्युज कभर पनि भयो,
त्यसले चर्चा पनि पायो, मिडियाका साथीहरूले त्यसलाई स्थान पनि दिनुभयो होइन। म चाहिँ के छ त भने यसको मतलब हामीले चाहिँ शिक्षकहरूलाई उचालेको होइन। के चाहिँ शेखर कोइरालाले बोलाएर शिक्षकहरू सडकमा आएका हुन्? के चाहिँ प्रचण्डले उचालेर मात्रै आएका हुन्?
त्यही भन्छन्।
यो गलत कुरा हो, यो गलत कुरा हो, गलत कुरा हो।
प्रचण्ड सार्वजनिक कार्यक्रममा सडक नछोड्नु भन्छन्, अनि डाक्टर शेखर कोइराला त्यसै भन्छन्।
त्यहाँ के होइन सुनिलजी, म के प्रमाणित गर्न चाहन्छु भने अहिले नेपाली कङ्ग्रेस को भनौँ न चाहिँ निकट मान्छे चाहिँ अहिले चाहिँ तपाईँको महासङ्घको अध्यक्ष हुनुहुन्छ।
ल भन्नुहोस् त। लक्ष्मी किशोर सुवेदी
विगतमा नेकपा एमालेको नेतृत्वमा थियो महासङ्घ, अहिले काङ्ग्रेसको नेतृत्वमा छ।
थियो।
त्यसमा चाहिँ त्यो महासङ्घका पदाधिकारीमा मध्ये नि सुनिलजी उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष होइन, उपाध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्षहरू त्यहाँ काङ्ग्रेस पनि छ, एमाले पनि छ, माओवादी पनि छ, विप्लवको पार्टी पनि छ, सबै छन् हेर्नुहोस्
उनीहरूले पार्टी छोडिदिन्छु भनिसके।
होइन। त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भने,
माग सम्बोधन भएन भने अब काङ्ग्रेस एमाले माओवादी कसैको विचार बोक्दैनौँ, झोले शिक्षक भएर सडकमा हिँड्दैनौँ भनिसके।
यसमा चाहिँ सबै दलसँग निकट भएका, तपाईँ हामीलाई नै भोट हालेका, तपाईँ हाम्रै बारेमा प्रचार गरेका होइन शिक्षक साथीहरू आज यो ठाउँमा हुनुहुन्छ। यति मात्रै होइन सुनिलजी, तपाईँले बिर्सन हुन्छ हिजो शिक्षकहरूले लोकतन्त्रका लागि कति लडाइँ लडे, कति आन्दोलन गरे, कति कुटाइ पिटाइ खाए। हिजो माओवादी द्वन्द्वकालमा कतिजनाको हत्या भयो, कतिजनाको अङ्गभङ्ग भयो, कतिजनाको छोराछोरी टुहुरा भए, त्यो हामीले बिर्सन मिल्छ? हिजो चाहिँ तिनै शिक्षकहरू चाहिँ गाउँ गाउँमा लड्नुपर्ने होइन, आज आएर ती शिक्षकहरूले उठाएको जायज मागमा सरकारले सहमति पनि गर्ने, अहिले आएर कार्यान्वयन नगर्ने, यो गर्न पाइन्छ?
अनि राजावादी भन्दैन।
अनि कहिले कहिले आरोप लगाइदिने, यी त यो राजावादीको आन्दोलनलाई सहयोग गरेका छन् भनेर भनिदिने सरकारको चाहिँ प्रवक्ताले। अनि यस्ता किसिमका चाहिँ गतिविधिले शिक्षकहरूले चाहिँ बाध्य हुन्छन् नि, शिक्षकहरू बाध्य भएर चाहिँ हामी पार्टी
तर प्रधानमन्त्री केपी शर्मा ओली स्वयं शिक्षकहरूको 24 बुँदे मागमा उदार छैनन्। सात बुँदे तत्कालीन
यस्तो होला। त्यो सुनिलजी केही दिन पहिला हो,
शिक्षा मन्त्री विद्या भट्टराईले 7 बुँदे सहमति गरी एक किसिमको सहमति तयार भइसकेको थियो, शिक्षक महासङ्घ तयार भइसकेको थियो। प्रधानमन्त्रीले हुँदैन भनेर फालिसके पछाडि शिक्षक पनि भड्के, मन्त्रीको पनि जाहिर चेट।
अब यस्तो भयो सुनिलजी, यो तपाईँले भनेको घटना होइन, तपाईँले भनेको घटना अलि पहिला केही दिन अगाडिको घटना हो।
कङ्ग्रेस के हेरेर बसिरहेछ पछि ओलीको मानसिकता परिवर्तन भइसकेको छ।
अहिले आएर सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यो मागहरूलाई हामीले सम्बोधन गर्नुपर्छ भन्ने ठाउँमा पुग्नु भएको छ। हिजो मात्रै म तपाईँलाई भन्छु, पार्लियामेन्टमै मैले माननीय गृहमन्त्रीज्यूसँग मैले संवाद गर्ने मौका मिलेको थियो। मैले गृहमन्त्रीज्यूलाई भने सरकारको के हो त धारणा, महासङ्घका साथीहरू दिनदिनै हामी सम्पर्कमा छौँ, मैले समन्वय गरेर जिम्मा दिनुभएको तपाईँहरूले पार्टीबाट पनि दिनुभएको छ, मैले संसदबाट पनि दिनुभएको छ, मैले त्यो समन्वय पनि गरेको छु। के छ भन्दाखेरि होइन, उहाँको भनाइ के रहेको छ भने मेरो यो कार्यक्रम सुनेर बसिरहनु भएको छ शिक्षक साथीहरू भने पनि म के भन्छु भने उहाँहरूले नेपाल सरकार र महासङ्घका बिचमा, शिक्षा मन्त्रालय र महासङ्घका बिचमा चाहिँ लगभग 7वटा मुद्दामा सरकारले गर्न सक्ने निर्णयहरू होइन, कतिपय कुराहरू त सरकारले तत्काल गर्न सक्ने निर्णयहरू चाहिँ छन् होइन, त्यस कारणले गर्दा तत्काल गर्न सक्ने कुराहरू चाहिँ 7 बुँदा चाहिँ अहिले सरकारले निर्णय गर्ने, कतिपय सहमतिका विषयहरू चाहिँ हाम्रो ऐन मार्फत आउँछ भने त्यसपछि चाहिँ सरकारले निर्णय गरिसकेपछि महासङ्घले यो आन्दोलनलाई स्थगित गरेर अब चाहिँ तपाईँको स्कुलमा जाने।
सरकारले तत्काल गर्न सक्ने संविधान संशोधनसम्म कुराहरू छन्, बजेटका कुराहरू छन्।
अस्ति सर्वोच्च अदालतको पनि फैसला आइसकेको छ, तपाईँले बुझ्नु भएको छ।
विद्यालय फर्क भनिसकेका छ, सरकारलाई पनि आदेश छ।
अब सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतले यति राम्रो फैसला गरेको छ कि दुईटै पक्षलाई, सरकार पक्षलाई पनि सरकार शिक्षक महासङ्घका आन्दोलनलाई सम्बोधन गर भनेर आदेश गरेको छ भने शिक्षकहरूलाई पनि तिमीहरू 3 दिनभित्र शिक्षक स्कुल स्कुलमा फर्क भनेर पनि आदेश गरेको छ।
पक्ष विपक्ष, सरकार र सडकमा रहेका दुवै पक्षलाई आदेश दिएको छ।
त्यसकारण यो परिवेशमा उहाँ गृहमन्त्रीको भनाइ के छ त भने सरकारले 7 बुँदा चाहिँ त्यसलाई निर्णयमा पुग्छ, ऐन मार्फत अरू विषयहरू आउँछन् र तपाईँको चाहिँ शिक्षकहरूले पनि आन्दोलन अहिले फिर्ता लिएर जानुपर्छ भन्ने कुरामा सरकार पनि पुगेको अवस्था छ सुनिलजी।
भनेपछि सकारात्मक वार्ता बसिरहेछ, वार्ता भइरहेछ।
त्यसकारण आज भोलिमै अहिले मलाई लाग्छ अहिले तपाईँ र म छलफल गरिरहँदा अहिले शिक्षा मन्त्रालयमा वार्ता भइरहेछ होइन, आज 7:30 बजीदेखि नै बस्ने भन्ने सुनेको थिएँ मैले। त्यस कारणले गर्दा
अब रघुजी पन्तले फेरि फेरि 12-15 जनाको नाम थपेर पठाइदियो भने वार्ता नहुन पनि सक्छ।
होइन, त्यो कुरामा त जिम्मेवार बन्न पर्यो नि। वार्तामा जाने भन्ने कुरा पनि के मन्त्रालयले तोक्न मिल्छ सुनिलजी? यस्तो गैर जिम्मेवार मन्त्रालय देखिन मिल्छ?
मन्त्रालयले नै वार्ता टोली, शिक्षा मन्त्री स्वयंले वार्ता टोली बनाइदिएपछि वार्ता टोली नै कसले बनाइदियो?
वार्तामा को को सुनिलजी, वार्तामा को को आउने भन्ने निर्णय गर्ने राइट त शिक्षक महासङ्घमा छ नि, शिक्षक महासङ्घ निर्णय गर्ने हो नि त्यो कुरा त, अनि मन्त्रालय तोक्दिने,
शिक्षा मन्त्रीले। जान्छन् शिक्षक। वार्ता मन्त्रालयले, वार्ता टोली मन्त्रालयले बनाइदिएपछि जान्छन् शिक्षक।
त्यो त गलत कुरा, यो सरासर गलत कुरा हो सुनिलजी।
पछि रघुजी पन्तले ठिक गरेनन्।
त्यो मन्त्रालयले गलत काम गर्यो।
कङ्ग्रेस सत्तामा छ कि छैन भने
अब तपाईँले सत्तामा के देख्नु भएको छैन र कङ्ग्रेसलाई?
मन्त्री छन्, तर सेरेमोनियल मन्त्री छन्, कसैको केही लाग्दैन।
त्यसो होइन, त्यसो होइन, त्यसो होइन सुनिलजी।
कान्छाराम तामाङलाई ऊर्जा राज्य मन्त्रीलाई प्रधानमन्त्रीले कि माफी माग कि जागिर छोड, उनले दुइटै गरेर फालिदिए।
अब
अहिलेसम्म तपाईँहरूको आधिकारिक धारणा सार्वजनिक भएको छैन, के हो यो?
यस्तो छ सुनिलजी, अब हाम्रो पार्टी सभापतिज्यू होइन, म तपाईँलाई भनौँ, मैले त सुन्नु न, यस्तो हो, मैले चाहिँ त त्यो उहाँको बर्खास्ती भएको न्युज सुन्ने बित्तिकै जति बेला मैले सुने, सायद त्यो घटना भएको 1 घन्टापछि सुने होला, मैले हेरेँ होला, मैले न्युजबाट थाहा पाउने कुरा नै हुन्छ अहिले।
अनि कान्छाराम त काङ्ग्रेसको रामेछापको सांसद हो कि होइन? नेता हो कि होइन? तपाईँ सहमहामन्त्री।
सुनिसकेपछि मैले उहाँसँग सम्पर्क गरेको थिएँ। उहाँले चाहिँ मलाई राजीनामा गर्नु पर्यो भन्ने सङ्केत पनि आएको थियो, तर मैले राजीनामा गरिनँ, बर्खास्ती गर्नु पर्यो गर्नुहोस् भनेर मैले भने भनेर यही शब्द भन्नुभएको थियो मलाई, होइन?
गृहमन्त्री रमेश लेखक मार्फत राजीनामा,
होइन, मैले भने अब भनौँ कसैले भनौँ, मैले
अनि परराष्ट्र मन्त्री डाक्टर आजु राणा मार्फत माफी माग्नुपर्ने, प्रधानमन्त्रीका दुई सन्देश।
त्यो के होइन, उहाँले अरू त्यो त भन्नु भएन मलाई। उहाँले मात्रै भनेको कुरा के हो भने मलाई हाम्रै पार्टीका नेता मार्फत मलाई चाहिँ राजीनामा गर्नु पर्यो भन्ने कुरा आएको छ भन्ने कुरा उहाँले सुनाउनु भयो। र कुरा के हो त भने सरकारले अथवा पार्टीले मेरो विचारमा चाहिँ यसरी भइरहेको राज्यमन्त्री एकजनालाई यसरी बर्खास्ती गर्नु हुँदैन थियो। यो मेरो व्यक्तिगत कुरा हो, यो मैले कुनै एउटा पार्टीको आधिकारिक धारणा बोलिरहेको छैन, यो मेरो व्यक्तिगत कुरा हो।
तर कङ्ग्रेस सहमहामन्त्रीको धारणा चाहिँ हो।
मेरो धारणा के हो त भने यसरी चाहिँ बर्खास्त गर्न हुँदैन थियो, होइन? यदि गर्नै परे पनि पार्टीको एउटा कम्तीमा पदाधिकारीहरूको अथवा केही एउटा चाहिँ मिटिङ राखेर छलफल गरेर सभापतिज्यूले एउटा सबैको राय लिएर के गर्दा ठिक हुने हो, यस्तो खालको कुरा आइरहेछ भनेर भनेर गरेको भए एउटा खालको चाहिँ यसलाई सम्झाउने बुझाउने के गर्ने गर्न सकिन्थ्यो। तर अहिले के छ त भने एक ढङ्गले चाहिँ हामी भन्दैछौँ हिजो चाहिँ कुलमान हटाउने विषयमा पनि अलिकति कमजोरी भयो कि होइन भन्ने पनि कुरा उठिरहेछ एकातिर।
एकातिर तपाईँको चाहिँ हुन त अब हटाएको विषयमा चाहिँ सम्मानित अदालतले पनि अब त्यसलाई कुनै त्यस्तो किसिमको चाहिँ आदेश गरेको अवस्था छैन, होइन। त्यसैले गर्दा के हो त भने त्यसमाथि पनि अब भइरहेको चाहिँ एउटा पार्टीको नेता, उहाँ चाहिँ रामेछाप जिल्लाको पार्टी सभापति पनि हो, होइन?
त्यति मात्र होइन, यो मुलुकमा चौथो बढी मत ल्याएर निर्वाचित हुने सांसद पनि हो।
ठिक हो। त्यो त यस्तो छ सुनिलजी, अब त्यो त मतका हिसाबले त कस्तो हुन्छ भने होइन, लोकप्रियता यस्तो हुन्छ, सुन्नु न, तपाईँको चाहिँ निर्वाचन क्षेत्र कत्रो छ, त्यहाँको पपुलेसन कस्तो छ, अनि तपाईँले के भने मनाङ मुस्ताङको सांसद सांसदै होइन र, जतिसुकै मत ल्याएको होस् न, निर्विरोध पनि हुनसक्छ नि सुनिलजी, मतै नहालेर पनि जित्छन् मान्छे सांसद होइन र।
अनि रामेछापबाट लोकप्रियताको हिसाब पनि मापन हुन्छ नि त प्रतिस्पर्धामा। हो, हुन्छन्।
त्यस कारणले गर्दा कति मत ल्याएको भन्ने कुरो मलाई मानेर राख्दिनँ है। यहाँ कतिपय नेताहरू भन्छ मैले यति यति मत ल्याएको, ए बाबा त्यहाँ पपुलेसनै बढी छ त, तपाईँ त्यही जन्मिनु भयो, त्यहीँ हुर्किनु भयो, त्यही टिकट पाउनु भयो र न जित्नुभयो होइन।
पक्कै पनि देशभरका नागरिकले
कान्छाराम तामाङ चाहिँ मनाङबाट लडेको कति मत पाउनुहुन्थ्यो होइन।
3600।
त्यस कारणले गर्दा त्यो कुरा ठुलो कुरा म्याटर भएन, भने जित्नुभयो सांसद हो त्यो अलग कुरा हो। त्यस कारणले गर्दा के हो त यो विषयमा चाहिँ सरकारले पनि ध्यान पुर्याउनु पर्थ्यो। अहिले नै कान्छाराम तामाङलाई हटाइहाल्नु पर्ने कुनै कारण थिएन।
पार्टी सभापति शेरबहादुर देउवा देश बाहिर भएको बेलामा
त्यस कारणले शेरबहादुर दाईसँग पनि परामर्श भएर गरिएको या नगरे गरेको त्यो कुरा हामी सोध्न बाँकी नै छ। त्यस कारणले गर्दा यो यदि गरेकै कुरा हो भने यो चाहिँ सरासर गलत हो भन्ने मेरो व्यक्तिगत धारणा हो है। यति कुरा
पछि कङ्ग्रेस सहमन्त्री जीवन परियार भन्नुहुन्छ कि कान्छाराम तामाङलाई बर्खास्त गर्नु ऊर्जा राज्य मन्त्रीबाट यो प्रधानमन्त्री केपी ओलीको गल्ती हो।
यो गलत कदम हो यो।
अब भोलि अर्को काङ्ग्रेसको मन्त्री पनि बर्खास्त हुन सक्छ, किनकि मुलुकको कार्यकारी भनेको प्रधानमन्त्री हुन्छ।
अब
केपी ओलीलाई चाहे
होइन, एउटा कुरा मलाई के लाग्दैन भने सुनिलजी, होइन
कान्छारामले कुलमान घिसिङको समर्थनमा बोलेको हिसाबमा फ्यालिएको हो, होइन?
सुनिलजी मैले अर्को कुरा के होइन, मैले के प्रश्न पार्नुपर्छ भने यो गठबन्धनको सरकार हो।
मान्नुहुन्छ होइन?
नेपाली कङ्ग्रेसबाट जतिजना मन्त्रीहरू चाहे फुल मन्त्री हुनुहुन्छ, राज्य मन्त्री हुनुहुन्छ, त्यो नेपाली कङ्ग्रेससँग कन्सर्न नलिकन प्रधानमन्त्रीले पनि हटाउन मिल्दैन, पहिलो कुरा। त्यस कारणले म त भन्छु नि, त्यस कारणले म के भन्छु भने यस विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूले कङ्ग्रेससँग कन्सर्नै नलिकन हटाउनु भयो म भन्दिनँ है।
कान्छारामको विषयमा के भएको छ? तपाईँ कङ्ग्रेस सहमहामन्त्री सूचना होला नि त।
फेरि अब कसले दियो कन्सर्न म I don't know, म भन्न सक्दिनँ।
पार्टी पदाधिकारीमै छलफल पूर्णबहादुर खड्का,
अहिले कार्यवाहक सभापति पूर्ण खड्का हुनुहुन्थ्यो होइन, यहीँ हुनुहुन्थ्यो। अब पूर्ण दाइलाई पनि जानकारी छ कि छैन, अथवा दिनुभयो कि दिनु भएन, अथवा पूर्णबहादुर खड्काले यस्तो भयो होइन।
तपाईँले सोध्नुभयो कि भएन? तपाईँ त सहमहामन्त्री हो, तपाईँ पदाधिकारी हो। अनि
मलाई लागेको थियो पूर्ण दाई पनि अलि अस्वस्थ पनि हुनुहुन्छ, बिरामी पनि हुनुहुन्छ, बिचबिचमा फोन गर्दा उठेको पनि थिएन। यसपालि मैले फोन गरेको छैन है। फेरि अहिले यो घटना भएपछि पूर्ण दाईसँग कुरा भएको छैन, पार्टी सभापतिसँग कुरा भएको छैन होइन। तर प्रधानमन्त्रीले यत्तिकै चाहिँ बिना कन्सर्न, नेपाली कङ्ग्रेससँग बिना कन्सर्न चाहिँ हटाउनु भएको होइन भन्ने मलाई लाग्छ है। फेरि यसमा दोष 100% चाहिँ प्रधानमन्त्रीको मात्रै छ म भन्दिनँ।
अनि कान्छारामले के गल्ती गरेर हटाउनु पर्यो?
अब गल्ती भन्ने कुरा त त्यो के गल्ती गर्नुभयो भन्ने कुरा होइन, मलाई खासै सूचना छैन
तपाईँले के थाहा पाउनु भएको छ? कान्छारामले त्यस्तो बन्ठर के गल्ती गरे राज्यको लागि?
होइन, मैले खासै सुनेको छैन होइन।
अनि
उहाँले चाहिँ के हो भने केही अभिव्यक्तिहरू ऊर्जा मन्त्रीले व्यक्त गरेका विचारभन्दा अलिक फरक खालका विचारहरू उहाँले राख्नु भएको थियो पब्लिकमा पनि होइन, पार्टीभित्र पनि।
ऊर्जा मन्त्री दीपक खड्का कुलमान घिसिङ हटाउने, कान्छाराम चाहिँ 3 महिना बाँकी छ, 3 महिना समय सक्यो छ नि पठाइदिउँ, उनी नियमसङ्गत बाहिरिन्छन्, किन त्यो यत्रो सार्वजनिक चासोको विषय छ, नागरिक आक्रोश छन्, यति भनेका हुन्।
सही कुरा हो होइन, यही कुरा तपाईँलाई थाहा छँदैछ नि सुनिलजी। अनि तपाईँले सुनेको र मैले सुनेको कुरा एउटै हो।
अनि यति भन्दैमा हटाउन पाइन्छ? यो लोकतन्त्र होइन, यो सङ्घीय लोकतन्त्र होइन।
ठिक हो सुनिलजी होइन।
अनि एउटा जनप्रतिनिधिले बोल्दाखेरि पद जान्छ।
त्यस कारणले गर्दा होइन एउटा कुरा सँगसँगै के हुन्छ भने सुनिलजी होइन, एउटा कुरा एउटै मन्त्रालयमा जस्तो तपाईँ र म नै मन्त्री छौँ भने तपाईँ फुल मन्त्री हुनुहुन्छ, म राज्य मन्त्री छु भने तपाईँको पनि कर्तव्य के हुन्छ भने मलाई पनि सम्झाउनुपर्छ, यो कारणले राज्यमन्त्रीजी यो कारणले यसो गर्नु पऱ्यो भने सल्लाह पनि हुनु पऱ्यो।
अनि
नमिलेको छ भने त्यो कुरा मिलाउनलाई हामीभन्दा माथिल्लो निकाय पार्टी पनि हुन्छ, पार्टीसँग सँगै बसेर कुरा पनि गर्न सकिने भयो, सकिँदैन र। त्यस कारणले गर्दा यो कुरा कम्तीमा आन्तरिक रूपमा कम्तीमा मन्त्रालयमा बसेका दुईटा मन्त्रीका बिचमा एउटै धारणा बाहिर आउनु पर्थ्यो कि त्यहाँनिर कमजोरी भयो भन्ने लाग्छ मलाई
त्यो त कङ्ग्रेस नेतृत्वको पनि समायोजनको विषय हुने, त्यसको पनि चासोको विषय हो।
होइन। ठिक हो,
अब कान्छारामले फेरि 20 करोड रुपियाँको राष्ट्र बैङ्कको गभर्नर बन्नको लागि चाहिँ मान्छे खोज्दै हिँडेछन्। त्यो चाहिँ सुन्नुभएको छ नि, एमाले पोलिट ब्युरो सदस्य केपी ओलीका नजिकका पात्र महेश बस्नेतले आरोप लगाइरहेछन्।
त्यो कुरा मलाई जानकारी छैन सुनिलजी। अब यो विषय होइन यो कुरा नि अनि सुनिलजी यो विषय होइन, यो बाहिर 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 बोलेको कुरा महेश बस्नेतजीले के के भन्दै हुनुहुन्छ, त्यो उहाँले के बोल्नुहुन्छ सबै कुराको हामीले जवाब दिन थाल्यो भने त सम्भव छैन सुनिलजी, होइन?
यो पनि यत्रो चासोको विषय भइसकेको छ। सामान्य एमालेको कार्यकर्ताले आरोप लगाएको होइन, महेश बस्नेतले।
उहाँले पनि आरोप लागेको नि त प्रमाणित गरेर देखाउनुपर्छ, होइन? कसैलाई पनि तपाईँको चाहिँ यति पैसा खायो, यसो गर्यो, उसो गर्यो, फलानासँग बार्गेनिङ गर्यो भन्ने कुरा नि बिना तथ्य र आधार चाहिँ बोल्न मिल्दैन हेर्नुहोस्, होइन?
हो, मेरो प्रश्न, मेरो सवाल त्यति नै हो।
जोसुकैलाई पनि त्यसरी आरोप लगाइदिने हो भने सुनिलजी कसले कसलाई लाउने होइन, को बाँकी रहन्छ भन्नुहोस् त?
को बाँकी रहन्छ?
पत्रकारलाई लगाइदिए पनि भयो, नेतालाई लगाइदिए पनि भयो, होइन? एउटा बिचौलिया भनेर अर्को मान्छे लगाइदिए पनि भयो, जसलाई लगाइदिए पनि भयो नि। भने यो ढङ्गको चाहिँ तुच्छ खालको राजनीति कसैले पनि गर्न हुँदैन। यो विषयमा चाहिँ सम्बन्धित व्यक्तिहरूलाई नै तपाईँले बोलाएर सोद्धा राम्रो हुन्छ।
अनि विषय त गम्भीर उठ्यो, आम मानिसको चासोको विषय हो।
कान्छारामलाई बोलाएर सोद्धा नि हुन्छ।
म बोलाउँदैछु। पूर्णबहादुर खड्काले 2-4 दिन नबोल्नु भन्नुभएको छ भनेर म बोल्दिनँ भन्नुभएको छ उहाँले। म बोल्छु, यसो खण्डन गर्छु म भन्नुभएको छ।
पूर्णबहादुर तामाङ,
पूर्णबहादुर खड्काले चाहिँ नबोल्नु भन्नुभएको छ भनेर माननीय कान्छाराम तामाङले त्यो जवाफ दिनुभयो।
ए ए ए ए होइन, उहाँको नाम पूर्णबहादुर तामाङ हो खास, कान्छाराम।
पूर्णबहादुर तामाङ कान्छाराम। भनेपछि अब यो विषय पनि एउटा एमालेको पोलिट ब्युरो सदस्य पूर्व मन्त्रीले एउटा पूर्व मन्त्री लगाएको आरोप त सामान्य होइन नि।
होइन, महेशजीले यस्तो हो, होइन महेशजीले होइन
तपाईँ हामीलाई सामान्य लाग्न सक्छ, तर आम नागरिकलाई असामान्य लागिरहेछ। राष्ट्र बैङ्कको गभर्नर 100 करोड 1 अर्बको चलखेलको विषय बाहिर भइरहेको बेलामा
सुनिलजी, महेशजीले विगतमा जति पनि कुरा सार्वजनिक रूपमा बोल्नु भएको छ कि सबै सत्य छन् महेशजी? उहाँलाई लागेका आरोपहरू होइन, आरोपहरू ती आफ्ना कुराहरू तपाईँको चाहिँ लुकाउ ढाकछोप गर्नलाई जसलाई जे पनि भन्दिने त पाइन्छ त्यसरी भन्नलाई होइन।
उहाँमाथि लागेका आरोपहरू पनि छन् त्यसको। अनि पाइन्छ त। तपाईँहरू चुप लाएर बस्ने
चुप लागेर बसेकै छैन मैले, त्यही भएर मैले प्रतिवाद गरिरहेको छु नि।
अनि
तपाईँले प्रश्न उठाउनु भयो, मैले प्रतिवाद गरिरहेको छु होइन। त्यस कारणले गर्दा बिना आधार बिना प्रमाण कसैलाई पनि त्यो ढङ्गले आरोपित गर्नु चाहिँ त्यो राजनीतिक संस्कारै भएन कि।
तर म स्पष्ट हामीसँग तथ्य छ, प्रमाण छ।
राजनीति गर्ने भइसकेपछि
कान्छारामले चाह्यो भने हामी सार्वजनिक गरेछौँ अथवा कुनै पनि समय सार्वजनिक हुन्छ भनेर चेतावनी दिइरहेछन्।
होइन, त्यसो हो भने त कि चाहिँ होइन, त्यो छ भने त्यो के सार्वजनिक गर्नु पर्यो।
रेकर्ड छ भनिरहेछन् महेश बस्नेतले।
पूर्णबहादुर तामाङ, हाम्रो कान्छाराम तामाङलाई पार्टीबाट कारवाही होला, राज्यबाट कारवाही होला, होइन, सम्बन्धित निकायले कारवाही गर्ला। होइन भने एउटा चाहिँ सिटिङ मन्त्रीलाई अहिले हटाएका नाममा होइन, अनि विभिन्न खालका आरोपहरू लगाएर बदनामी गर्न चाहिँ कसैलाई पनि पाइने छुट छैन। हेर्नुहोस्, यो चाहिँ कानुनी, यो
ब्ल्याक लिस्टमा परेको व्यवसायी भनेको छ, कालो सूचीमा परेको
राज्य भनेको कानुनी राज्य हो कि कानुनले कसैलाई पनि तलमाथि गरेर रोक्न के अरे तलमाथि गर्न पाइँदैन, सबै समान ढङ्गले व्यवहार हुन सक्नुपर्छ।
यो राज्य यहाँ जसले जसलाई जे भन्ने पनि हुन्छ यो मुलुकमा।
हेर्नुहोस् न सुनिलजी, आज तपाईँले र मैले यत्रो संवाद गरिरहेका छौँ नि, कत्रो राष्ट्रिय इस्युमा राष्ट्रिय विषयमा हामी होइन चर्चा परिचर्चा छलफल बहस डिबेट हुनुपर्नेमा झिना मसिना कुरामा तपाईँ हामी चाहिँ बहस गरिरहेका छौँ।
अनि अनि
हेर्नु त, एउटा भाटभेटेनीमा तपाईँको चाहिँ एउटा कसको चाहिँ छोरा पर्यो अरे, छोरी पर्यो अरे होइन, अनि तपाईँको चाहिँ एउटा मन्त्री निकाल्दाखेरिको यस्तो खालको कोकोलो हुनुपर्ने भने यी विषयमा तपाईँ र म जस्तो यत्रो म ठुलो एउटा चर्चित कार्यक्रममा एउटा राष्ट्रिय टेलिभिजनमा हामी बहस गर्नुपर्ने अवस्था हुँदैछ सुनिलजी, ल भन्नुहोस् त।
त्यस कारण त मुलुक बनिरहेको छैन।
त्यही त, यो त असाध्यै जो यस विषयमा त्यही भएर हामीले चाहिँ कम्तीमा तपाईँ र मेरो संवादले चाहिँ एउटा आम पिपुलमा एउटा खालको चाहिँ ऊर्जा दिनुपर्छ कि, एउटा सन्देश दिनुपर्छ, एउटा खालको विचार दिनुपर्छ, एउटा खालको चाहिँ एउटा उत्साह दिनुपर्छ कि राज्यले के गर्दैछ।
यस्तै
एउटा पार्टीको सहमहामन्त्री आएर बोल्दै हुनुहुन्छ, सांसद बोल्दै हुनुहुन्छ, के कुरा बोल्नुहुन्छ उहाँले, के कुरा राख्नुहुन्छ, मुलुक परिवर्तनको लागि के छ एजेन्डा होइन, कसरी काङ्ग्रेस अगाडि बढेको छ
यहाँ त प्रतिशोधको राजनीतिभन्दा केही छैन, मुलुक बनाउने राजनीति त कुरै छैन यहाँ।
होइन र सुनिलजी?
प्रतिशोधको राजनीतिभन्दा केही छैन। अनि
योभन्दा पहिला तपाईँ र म बहस गर्दा धेरै अरू अरू विषयमा हामी छलफल गर्थ्यौँ कि होइन, तर आज हामी यो खालको विषयमा छलफल गर्नुपर्ने अवस्था सिर्जना हुने त।
पक्कै पनि भनेपछि राजनीति कहाँ पुग्दैछ?
अनि त्यस कारणले यो विषयमा म असाध्यै आफै पनि चिन्तित छु। हेर्नुहोस् होइन, असाध्यै चिन्ता लाग्छ यो मुलुक बनाउने कुरा, देश बनाउने कुरा होइन, कसरी जान सकिने हो, कहाँनिर कमजोरी हो, राज्यको कमजोरी कहाँनिर हो होइन, हामी नेताहरूको कमजोरी कहाँनिर हो, अनि अरू सरोकारवाला निकायहरूको कमजोरी कहाँनिर छ, सबै जिम्मेवार छौँ नि सुनिलजी होइन? ल भन्नुहोस् त, तपाईँ जस्तै भनौँ न, राज्यको चौथो अङ्ग हो नि यो मिडिया क्षेत्र भनेको, सञ्चार क्षेत्र भनेको, तपाईँहरू पनि जिम्मेवार हुनुहुन्छ।
देश बनाउने भनेर छलफल गर्दा गर्दै पक्कै पनि
दिनदिनै तपाईँलाई चिन्ता छ कसरी यहाँ चाहिँ यो मुलुकलाई चाहिँ सही ट्र्याकमा लिएर हिँड्ने भन्ने बारे चिन्ता तपाईँलाई पनि छ नि होइन र भन्नुहोस् त?
पक्कै पनि हाम्रा समय त्यसमै, हाम्रा महत्त्वपूर्ण समय त्यसमै खर्चिन्छ।
त्यही भनेको
तर देश बनाउने भन्दा भन्दै यो देश बनाउने सरकार केपी ओली सरकार ढल्ने भयो फेरि।
यो विडम्बना हो सुनिलजी। अब तत्कालै त केपी ओली सरकार ढल्छ जस्तो लाग्दैन सुनिलजी। हाम्रो सभापति हिजो थाइल्यान्डबाट फर्किने बित्तिकै एयरपोर्टमा दिनुभएको सन्देशदेखि यी सबै कुराहरू र मैले बुझेको अवस्थामा चाहिँ यो सरकार जुन खालको काङ्ग्रेस एमालेका बिचमा सहमति भएको छ त्यो सहमति कारण हुनुपर्छ कि सहमति गर्नै हुँदैन सुनिलजी, होइन? नेपाली कङ्ग्रेसले जे सहमति गरेको छ त्यो सहमति कार्यान्वयन गर्नुपर्छ,
तर सरकार त बदनाम भइसक्यो त।
होइन?
अहिले अलोकप्रियताको ग्राफमा यो देशको एक नम्बर शीर्ष स्थानमा कुनै समय डाक्टर आर्जु राणा, अहिले केपी शर्मा ओली, त्यो भन्छ नि सामाजिक सञ्जालमा।
त्यो यस्तो छ। अब यस्तो छ व्यक्तिगत रूपमा म कसैलाई पनि व्यक्तिगत रूपमा कसको के छ म भन्न चाहदिनँ, हेर्नुहोस् होइन। यो त तपाईँको आरोप त तपाईँको कस्तो रहेछ भने सुनिलजी, कि चाहिँ तथ्य र प्रमाणले तत्कालै तपाईँको चाहिँ त्यो मान्छेलाई छानबिन गरेर त्यसको बारेमा केही बाहिर ल्याउनु पर्यो, होइन भने तपाईँको चाहिँ मिडियामा सामाजिक सञ्जालमा कसैलाई खेद्ने नाममा कि होइन, पार्टी सभापतिको चाहिँ श्रीमती हुँदैमा उहाँको बारेमा नेगेटिभ भन्नुपर्छ जरुरी छैन नि त। धेरैका छन् नि परिवारमा त्याग तपस्या लडेका मान्छेहरू छन् नि, सबैलाई त्यसरी बदनाम गरिदिने त्यो त गलत होला नि त। बाबुराम भट्टराईको श्रीमती पनि त तपाईँको चाहिँ मन्त्री हुनुभयो देशमा, उहाँको श्रीमतीले पनि धेरै ठुलो त्याग तपस्या गर्नुभएको छ होइन, युद्धकालमा भनौँ अथवा पार्टीमा
तर भने त मान्छेले हिसीला एमी जस्ता हतियार बोकेर ज्यान फालेर लडेकाहरू चाहिँ बाहिर छन्, एमी जस्ता चाहिँ पटक पटक मन्त्री बने भनेर भने त हिसाब किताब चाहिँ तथ्य, हिसाब किताब चाहिँ न्यायपूर्ण हुनुपर्छ पार्टीभित्र पनि।
होइन। त्यसैले मेरो भनाइ कहाँनिर हो भने होइन, मैले भन्न खोजेको कुरा के हो भने होइन, मैले भन्न खोजेको कुरा के हो भने अहिले के हो भने डाक्टर आर्जु देउवा नेपाली काङ्ग्रेस पार्टीको इलेक्टेड केन्द्रीय सदस्य हो नि त, के पनि होइन त उहाँ पनि होला। विगतमा चाहिँ उहाँ चाहिँ केही भूमिका थिएन होला। हिजो शेरबहादुर देउवासँग विवाह गर्नभन्दा पहिला उहाँ चाहिँ कुनै एउटा नेपाली सामान्य नागरिक हुनुहुन्थ्यो होला होइन। विवाह गर्नुभयो, विवाह गरेर आइसकेपछि उहाँले राजनीतिमा केही न केही कन्ट्रिब्युसन गर्नुभएको होला होइन, पार्टीका विभिन्न तह तबकामा राजनीति गर्दै गर्दै यहाँसम्म पुग्नु भएको होला।
तपाईँले शिक्षा मन्त्री रघुजी पन्तको एउटा भाइरल भिडियो हेर्नु भएको छैन, कमल ओलीसँग जोडिएको विषय?
हेरेको छु
त्यसरी चलिरहेछ यो मुलुकमा राजनीति। अनि
होइन, हिजो के के बोल्नुभयो, कसो बोल्नुभयो होइन, सबै कुरा छन्।
होइन, मैले भन्न खोजेँ कसरी मान्छेले आफन्तहरू नजिकका पात्रहरू कसरी आउँछन् मूल राजनीतिमा, कसरी आउँछन् लाभको पदमा, दृष्टान्त त्यही त हो नि।
त्यही त होइन, त्यही त ओली नै भएको नाममा चाहिँ उहाँले त्यो पाउनु भएको भन्ने पनि मलाई लाग्दैन। एउटा थर होइन अथवा नेपालको परिवेशमा जो जात व्यवस्था
थर, सुन्दरता, अनेक अनेक खालका विषय जोडिन्छन्।
होइन सुनिलजी, त्यो पनि म भन्दिनँ, जात व्यवस्था छ नि त। अब कोमल ओलीजी सुनिलजी उहाँ पनि त हिजो पत्रकार हो नि, मिडियाको सञ्चारकर्मी होइन र? उहाँ त लामो समय
अब रघुजी पन्त जस्तो बौद्धिक मान्छे त्यो बुझाइ त्यो रहेछ, हामीले के भन्नु?
रेडियो नेपालमा त्यति लामो समय चाहिँ आफ्नो जीवनै तपाईँले उहाँले सञ्चार क्षेत्रमा बिताउनु भएको छ। एउटा क्षमता देख्नुभयो होला, ओली नै भएको कारणले उहाँले ल्याएको म भन्दिनँ है, होला उहाँहरूको पार्टीको कुरा म भन्न सक्दिनँ। तर एउटा कुरा के हो भने सुनिलजी, जस्तै भनौँ न भोलि सुनिलजी नेपाली कङ्ग्रेस पार्टीले सुनिल दाहालजीलाई हामीले चाहिँ सुनिलजी ल तपाईँ यस्तो सञ्चारकर्मी यति राम्रो मान्छे हुन त अहिले त सञ्चारकर्मीहरू सबै राजनीतिमा आउने चलन छ नि, तपाईँलाई पनि याद छ होला।
मैले मेरो मूल विषय चाहिँ राजनीति कहाँ जाँदैछ सुरु भइसकेको छ।
त्यसैले गर्दा भोलि तपाईँलाई हामीले अफर गरौँला होइन, भोलि तपाईँलाई हामीले अफर गरौँला, तपाईँ राजनीतिमा आउनु होला अनि तपाईँको योगदानै केही छैन भनेर हामीले भन्न मिल्छ होला।
84मा देखाउँछु भनेर मान्छे लागिरहेछन् केटाहरू।
तपाईँ कुनै चाहिँ हाम्रो पार्टीको कुनै नेताको नातेदार होला, इक्जाम्पल भनेको मैले भने यो हुनसक्छ कि। त्यस कारणले गर्दा अब उहाँहरूको पार्टीभित्र कस्तो खालको अभिव्यक्ति आयो, शिक्षा मन्त्रीले विगतमा के भन्नुभयो, यी कुराहरू अर्को विषय हो। अब त्यो उहाँहरूले जान्नु,
सरकार ढल्छ कि ढल्दैन? पुष्पकमल दाहाल होइन, प्रचण्डले प्रचण्ड कुरा मैले जोडेकै छैन होइन, तपाईँले भन्नुभयो।
मैले त अघि नै भनिसकेँ नि यो कुरा त होइन, मैले त भनि नै सकेँ नि
तर पुष्पकमल दाहाल प्रचण्ड जो माहिर खेलाडी हुनुहुन्छ, उहाँले थाइल्यान्ड जानुभन्दा अगाडि काङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवाले मसँग टेलिफोन गर्नुभएको छ, कुरा अर्थपूर्ण छ भन्नुभएको छ उहाँले।
होइन। अब त्यो के होइन,
वर्ष उहाँकै अहिलेको विश्वासिलो पात्र वर्षमान पुनले हिँड्दा हिँड्दै सरकार ढल्छ, हामी तयारी अवस्थामा छौँ भनिरहेछन्।
तपाईँ हामीले चाहिँ हाम्रो पार्टी सभापति ब्याङ्कक जानुभन्दा पहिला बालुवाटारमा सम्माननीय प्रधानमन्त्री, विपक्षी दलको नेता र नेपाली काङ्ग्रेस सभापति त सँगै त्यहाँ तपाईँको चाहिँ मिटिङ गरेको, बैठक गरेको त हामीले देखेकै छौँ नि। कतिपय विषयहरू त के विपक्षी दलको नेतासँग संवादै गर्न नहुने, कुरै गर्न नहुने भन्ने त हुँदैन, गर्न पनि पर्छ।
जसले कुरा गर्यो उसले सरकार ढल्ने खालको आशय व्यक्त गर्छ।
तर एउटा कुरा के छटपट्टि सुन्नु न, माओवादी पार्टी चाहिँ यो सरकारबाट बाहिरिएपछि होइन, यस पानी बिनाको माछा जस्तो होइन छटपटिरहेछ।
प्रचण्डले स्वयं भन्दै हिँडेका छन्। पानी बिनाको हो है।
हेर्नुहोस्, आजै सरकार ढल्छ, भोलि नै ढल्छ। ए बाबा, यत्रो झन्डै 2/3 बहुमतको सरकार छ, काङ्ग्रेस पहिलो दल र दोस्रो दल सम्मिलित सरकार छ, अनि यो सरकार तुरुन्तै ढल्छ भन्ने आधार र प्रमाण के हो त? के को आधारमा उहाँले बोलिरहनु भएको छ? कसको कुरा सुनेर उहाँहरू बोलिरहनु भएको छ? होइन, कतातिर उहाँले सङ्केत गर्न खोजेको हो? त्यस कारणले गर्दा सुनिलजी, यो चाहिँ के भने विपक्षी दल सरकारमा कति बेला हामी पुग्न सक्छौँ, पुगौँला भन्ने ढङ्गले उहाँहरू लाग्नु भएको छ र सरकारका विरुद्धमा उहाँहरू खनिनु भएको छ। त्यस कारणले गर्दा म के भन्छु सुनिलजी भने सरकारले पनि रचनात्मक काम गर्नेतिर ध्यान दृष्टि लाउनु पर्यो, होइन?
हो।
र हामीले पनि जुन सहमति गरेका छौँ,
तर सरकारको आलोचना शेखर कोइराला, गगन थापा, विश्वप्रकाशहरूले सरकारको आलोचना गरेको गरे हुनुहुन्छ, तपाईँ पनि बेला बेला गर्नुहुन्छ।
यस्तो भयो सुनिलजी, होइन मैले नै अहिले यहाँ पनि भने कतिपय कुराहरू राम्रा भएका छैनन्।
हो, यसरी त सरकार चलेर भएन नि त।
यस्तो हो सुनिलजी, नेपाली कङ्ग्रेस पार्टीको सुन्दरता र नेपाली कङ्ग्रेस पार्टीभित्रको आन्तरिक लोकतन्त्र यही नै हो सुनिलजी।
अनि
गलत कुरालाई गलत हो भन्न सक्नुपर्छ। सरकारले राम्रो गरेन भनेर त आम पब्लिकले भने नि हो।
आम मानिसले भनिरहेछन् सडकमा।
म तपाईँलाई भन्छु सुनिलजी, म तपाईँलाई सुनिलजी त्यस्तो
मैले भने अहिले अलोकप्रियताको शीर्ष स्थानमा टप एकमा, टप वानमा केपी शर्मा ओली।
तपाईँले मलाई जे प्रश्नहरू अहिले मलाई सार्नु भएको छ नि अगाडि, ती प्रश्न भनेको आम जनताका प्रश्न हुन् नि हो।
हो, आम नागरिकको प्रश्न हो यो।
त्यसैले गर्दा के हामी पार्टीका जिम्मेवार पदाधिकारी सदस्यहरू, भोलि म नै मन्त्री हुन्छु सुनिलजी, भएँ भने, म भएँ भने सुन्नु न, पब्लिकले प्रश्न गर्न पाउनु पर्यो कि होइन, यो मन्त्रालयबाट फलानाले यो काम गर्न सकेन भन्ने सक्ने प्रश्न गर्न पाउनु पर्यो।
किन नहुनु? कङ्ग्रेस सभामन्त्री, सांसद। तर कङ्ग्रेसबाट मन्त्री बनेकाले त कामै गर्न सकिरहेछैन भनिरहेछन्।
यस्तो छ, मैले तपाईँलाई अघि तपाईँले उठाउनु भयो नि होइन, के अरे शेखर कोइराला, गगन थापा, विश्वप्रकाश शर्माहरूले जुन प्रश्न गर्नुभएको छ भन्नु छ नि, के चुप्प लाएर बस्ने त हामी?
सबै शिथिल भए, केपी ओलीले कामै गर्न दिइरहेको छैनन्।
सरकारले टोलु जे जे गरेको छ, गलत गरेको कुरालाई पनि ठिक छ सही छ भनेर हामी ढाकछोप गर्दै बस्ने त त्यो त सकिँदैन, जोसुकै सरकार होस्। तर एउटा कुरा के चाहिँ हामीले ध्यान दिनुपर्छ भने आफ्नै पार्टीको सरकार भइसकेपछि पार्टीभित्र यसको बारेमा बहस हुनुपर्छ, छलफल हुनुपर्छ।
यति सरकारबाट एउटै प्रश्न सोध्छु, आवधिक निर्वाचन 84मा केपी ओलीको अलोकप्रियताको भारी काङ्ग्रेसले पनि बोक्ने भयो होइन?
यस्तो छ, जसले जति भारी बोकेको छ त्यसले त्यति नै जिम्मा लिने कुरा हो।
त्यति चाहिँ तपाईँहरू अब तयारीका साथ बस्नुपर्ने भयो।
अहिले मूल नेतृत्व यो चाहिँ संसदीय शासन प्रणालीमा नि सुनिलजी, त्यसको मूल नेतृत्व भनेको प्राइम मिनिस्टर हुन्छ। यस पछाडि हाम्रो कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने भनेको छौँ हामीले, भोलि त्यति बेलाको भारी हामी बोकाउँला। तर अहिले जुन सरकारको नेतृत्व गर्नुभएको सम्माननीय प्रधानमन्त्री, त्यसले मूल जिम्मेवारी लिनुपर्छ। र प्रधानमन्त्रीले त गर्ने के हो सुनिलजी भने डे टु डे सुन्नु न, हरेक मन्त्रालयले होइन, मैले भन्न खोजेको प्रधानमन्त्रीज्यूले त हरेक मन्त्रीलाई सचिवहरूलाई बोलाएर तपाईँको मन्त्रालयमा के के भइरहेको छ, कसो भइरहेको छ, कहाँ के समस्या छ, मैले कसरी सहयोग गर्नुपर्छ, तपाईँहरूको कार्ययोजना के हो, तपाईँहरू के गर्दै हुनुहुन्छ भनेर उहाँले त क्याबिनेटमा पनि
के हो के हो प्रधानमन्त्रीले गर्ने के हो प्रधानमन्त्रीलाई थाहा छैन। भन्नुपर्ने ठाउँमा युथ सेलिब्रेसन गरेर बसिरहनु भएको छ प्रधानमन्त्री।
तपाईँलाई थाहा छ हप्तामा हो, ठिक हो
सुन्नु भएको छ नि, हेर्नु भएको छ, सत्तामा रहेको प्रधानमन्त्री युथ सेलिब्रेसन गरेर सडकमा नाचेर बसिरहनु भएको छ।
होइन, सडकमा त्यही भनेर मैले भन्न खोजेको
बन्छ अनि सडकमा सरकार, सदनमा सरकार, अनि देश चाहिँ अलपत्र।
होइन। त्यस कारणले मेरो भनाइ के हो भने सरकार चाहिँ दिन दिनैको चिन्तामा हुनु पर्यो। हरेक मन्त्रालयको डेलिभरी के भइरहेको छ। अझ म त के भन्छु भने सरकारले त अझ प्रदेश सरकारहरूले कसरी काम गरिरहेका छन्, स्थानीय सरकारले के काम गरिरहेको छ, वडा तहमा सुन्नु, वडा तहमा दिनुपर्ने डेलिभरी राम्रो भएको छ कि छैन, त्यो सम्मको नजरिया हुनु पर्यो कि प्राइम मिनिस्टरलाई, होइन र?
केपी ओलीलाई मतलबै छैन। मतलबै छैन केपी ओलीलाई, मतलबै छैन। आम मान्छे त्यही भन्छन्।
र मन्त्रीहरूले पनि त्यही ढङ्गले सोच्नु पर्यो, आफ्नो मन्त्रालयको मातहतमा मेरो जिम्मेवारी के हो, मेरो दायित्व के हो, मैले कहाँ के गरिरहेको छु, कसरी जाने भनेर सोच्नु पर्यो कि।
अब अर्को प्रश्न मैले बुझेँ आशय, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल तपाईँको क्षेत्रमा पनि पर्छ।
मेरै क्षेत्र हो।
10,000 करोडको घोटाला भयो, तपाईँले कति पाउनुभयो?
ओहो, यो चाहिँ बडो चाहिँ पेचिलो प्रश्न गर्नुभयो। साँच्चीकै भन्ने हो भने म अघिल्लो यो चाहिँ पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल प्रारम्भ गर्ने बेलामा पनि म सांसद थिएँ, हेर्नुहोस् होइन। त्यति बेला त्यो निर्वाचन क्षेत्र जुन अहिलेको एयरपोर्ट थियो त्यति बेला त्यो 2 नम्बर क्षेत्र पर्थ्यो, रविन्द्र अधिकारी त्यहाँको चाहिँ सांसद हुनुहुन्थ्यो। उहाँको संयोजकत्वमा कमिटी पनि बनेको थियो एउटा सांसदहरूको। संयोग यस्तो पऱ्यो कि सुनिलजी, कहिलेकाहीँ सांसदहरूलाई पनि आमन्त्रण गरिन्थ्यो र त्यहाँको चाहिँ पदाधिकारी कस्तो हुनुहुन्थ्यो भने भोलि बैठक छ आज खबर गर्ने कि। काठमाडौँमा भइन्थ्यो, विभिन्न कार्यक्रम हुन्थ्यो, तयारी हुन्थ्यो। कहिले पनि एउटा पनि बैठकमा सुनिलजी
ए पछि पैसा खाने एउटा पनि बैठकमा तपाईँ सहभागी हुनुभएको छैन।
सुन्नु सुन्नु, पैसा खाने मात्रै सुन्नु एउटा गलत कुरा है, पैसा खाने कुरा होइन, पैसा मैले भन्न खोजेको नि, म एउटा पनि बैठकमा अहिलेसम्म म कुनै बैठकमा पनि सामेल भइनँ।
त्यही परिरहेछ मानिसहरूलाई त्यही परिरहेछ। तपाईँलाई सहभागी हुनु भएको छैन।
मैले व्यक्तिगत रूपमा उहाँहरूलाई चाहिँ सल्लाह दिने कुरा, सुझाव दिने कुरा सम्पर्क गरेँ होला होइन, तर एउटा पनि बैठक मेरो कोही हस्ताक्षर छैन हेर्नुहोस् एयरपोर्ट बनाउने कुरामा।
तपाईँ जोगिनु भएको छ, 10,000 करोडमा तपाईँ जोगिनु भएको छ।
र जहाँसम्म लाग्छ होइन अब त्यो त होइन, मैले 10,000 करोडको 10 पैसा पनि मसँग त्यो जानकारी छैन हेर्नुहोस् होइन। त्यस कारणले हामी जस्ता मान्छे पनि छौँ, यति कुरा भन्न खोजेको सुनिलजी होइन।
पक्कै पनि।
त्यस कारणले गर्दा यो घटनामा एउटा छानबिन भएको छ, हाम्रो सार्वजनिक लेखा समितिबाट छानबिन समिति बनेको छ। त्यो छानबिन समितिको संयोजक पनि हाम्रो लिङ्गदेन राजेन्द्र लिङ्गदेन दाइरै हुनुहुन्छ होइन।
राजेन्द्र लिङ्गदेनले हुनुहुन्छ।
त्यो समितिले ल्याएको जुन प्रतिवेदन चाहिँ अहिले चाहिँ छलफलको के अरे समितिमा छलफलको विचाराधीन अवस्थामा छ, तर प्रतिवेदनका अंशहरू सबै सार्वजनिक भइसकेका छन्, मूल पत्रै सार्वजनिक भएको छ, तपाईँहरूसँगै छ।
अंश होइन, मूल पत्रै सार्वजनिक भएको छ, हामीसँगै छ।
त्यस कारणले गर्दा के हो त सुनिलजी भने यो घटनामा अरबौँ घोटाला भएको छ भन्ने कुरा बाहिर आएको छ। दोषीहरू जो जो छन् नि सुनिलजी, त्यसको चाहिँ छानबिन गरेर राज्यले चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ।
है, तपाईँलाई पनि त्यहाँ घोटाला भएको आशंका छ,
होइन यस्तो छ, मैले नै ठ्याक्कै चाहिँ म आफू त्यो छानबिनमा संलग्न नभएको हुनाले मैले भन्न सक्दिनँ हेर्नुहोस्।
तर घटनाक्रमले चाहिँ
होइन घटनाक्रमहरूमा बाहिर कुरा सुनिन्छ होइन, अब सुनेकै भरमा म जतिको मान्छेले त्यसरी आरोप लाउन मिल्दैन होइन, चासो नराख्दा कुरै भएन नि।
चासो राख्नु पर्यो नि तपाईँले पनि। तपाईँको आफ्नै क्षेत्रको कङ्ग्रेस सहमहामन्त्री सांसद
अब अहिले पछिल्लो दिनमा त्यो क्षेत्र अहिले हाम्रोमा परेको छ, 4बाट 3 क्षेत्र हुँदाखेरि अहिले हाम्रोमा परेको छ होइन।
कास्की तपाईँकै हो, समग्र बुझ्दाखेरि कास्की जुन क्षेत्र भयो तपाईँको कास्कीमा कुनै पनि ठाउँमा भएका ठुला विकास निर्माण अथवा घोटालामा तपाईँको चासो हुन्छ।
हजुर कुरै भएन, कुरै भएन, कुरै भएन। हो, अझै पनि हाम्रो त के थियो भने होइन, यो त घोटालाको एउटा पाटो भयो।
भनेपछि हेर्नु त अन्तर्राष्ट्रिय क्षेत्रसम्म।
अर्को पाटो भनेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सुचारू हुनुपर्छ भनेर मैले संसदमा धेरै पटक बोलेको छु सुनिलजी।
अब यस्तो एयरपोर्ट कसरी चल्ला र अब?
अहिले पनि होइन, एयरपोर्ट त यस्तो हो नि, एयरपोर्ट भनेको भौतिक वस्तु हो नि।
गुणस्तरै छैन भनिसके।
सुन्नु होइन, एयरपोर्टमा चाहिँ के ल्यान्ड गर्ने नमिल्ने, प्लेनै ल्यान्ड नहुने अवस्था हो भने त म भन्नु केही छैन।
अनि
घोटाला गरेका छन् भने घोटालालाई कारवाही गर्ने एउटा फरक पाटो हो सुनिलजी, तर एयरपोर्ट सञ्चालन गर्ने कुरो फरक पाटो हो
2400 करोडमा बनाएको अब 10,000 करोड त घोटालै भएछ।
भन्ने बाहिर आएको छ।
अझ
अब त्यो कुरा
अझ मान्छेले त 4 अर्बमा 400 करोड मात्रै बन्यो त्यो एयरपोर्ट, त्यो अन्तर्राष्ट्रिय एयरपोर्ट होइन, क्षेत्रीय पनि होइन भनिसके।
होइन, क्षेत्रीय त नामै क्षेत्रीय छ हेर्नुहोस्, अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल भन्ने छ
नाम मात्रै राखिदिएको क्षेत्रीय, मान्छेहरूले चाहिँ अन्तर्राष्ट्रिय बेइमानी विमानस्थल भनिसके।
होइन। त्यो त्यसरी चाहिँ त्यो विमानस्थललाई चाहिँ नामलाई नै तपाईँको तलमाथि गर्नु केही पनि गलत छैन हेर्नुहोस् होइन।
सामयिक सञ्जालमा त्यही प्रचारमा छ। हेर्नुहोस् त कति बदनाम भयो पोखराको।
त्यसलाई चाहिँ त्यो होइन, एउटा कुरा यस्तो हो क्या सुनिलजी, त्यहाँ चाहिँ संलग्न व्यक्तिहरूले घोटाला गरेका छन् होइन, भ्रष्टाचार गरेका छन्, त्यसलाई चाहिँ कारवाही गर्ने कुरा हो राज्यले, अरू के के उपाय छ र होइन।
कारवाही हुन्छ होइन?
विमानस्थल त बनिसक्यो नि त।
खाना पनि अब कोही बाँकी छैनन्। अब खिलराज रेग्मीदेखि लिएर
पहिला पहिला त सुनिलजी हिजो कुनै बेला हाम्रा नेताहरू, हाम्रा श्रद्धेय नेताहरू हुनुहुन्छ होइन, चिरञ्जीवी वाग्ले, खुमबहादुर खड्का, गोविन्दराज जोशीलाई कति लाख घोटाला गर्यो भनेर म तपाईँको जेल खाएँ, जेल बसेँ।
70 लाख 1 करोडमा आज 10,000 करोड, 10,000 करोड ल हेर्नुहोस् त,
ल हेर्नुहोस् त कहाँ पुग्यो आज देश। त्यस कारणले गर्दा यस विषयमा चाहिँ
अनि मुलुक बन्छ। तर प्रतिवेदनमा पनि राजनीतिक पात्रलाई छुट्याइएछ, कर्मचारीलाई मात्रै समावेश गरेर।
अब यो विषयमा त यसो गर्नु पर्यो सुनिलजी, यो त अनुसन्धानमा जो जो मान्यज्यूहरू जानुभयो, अझ संयोजकलाई नै बोलाएर तपाईँले चाहिँ सोध्नु न किन छुटाउनु भएको भनेर होइन, त्यही त ल्याउनु पऱ्यो नि, तपाईँहरूले बोलाएपछि त आउनु पनि पऱ्यो, सार्वजनिक रूपमा बोल्न पनि पऱ्यो।
अनि यो पनि त अनुसन्धानको विषय हो। अनि मलाई समय दिन्छु भन्नुभएको छ उहाँले केही समय पछाडि। प्रेम हाले त खुलम खुल्ला भन्नुभएको छ, प्रदीप अधिकारीलाई मैले मेरो पार्टीको दबावमा नियुक्ति गरेको किनकि चुनाव आइरहेको थियो।
के भन्नुहुन्छ?
प्रेम आलेले भनेको कुरा सार्वजनिक छ,
अब त्यो उहाँहरू को को जान कहाँ कहाँ के के हुनुभयो, अब त्यो
ल त छरपष्ट छ विषयहरू। यी सबै राजनीतिक पात्रलाई अनुसन्धानको दायरामा ल्याउनु पर्छ कि पर्दैन?
होइन, जो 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 चाहिँ तपाईँको संलग्न देखिन्छ नि, फेरि यसो संलग्नै नभएका मान्छे राजनीतिक मान्छे ल्याउनुपर्छ म भनिरहेको छैन है। संलग्न भएको देखिने तथ्य आधार र प्रमाणहरू छन् भने राजनीतिक मान्छे मात्रै होइन, पत्रकार छ भने ल्याउनु पर्यो, इन्जिनियर छ भने ल्याउनु पर्यो, वकिल छ भने ल्याउनु पर्यो, सबै ल्याउनु पर्यो नि। त्यो त राजनीतिक मान्छे मात्रै कुरा भएन, मन्त्रीको मात्रै कुरा भएन, जो जो संलग्न छ नि त्यहाँ ती व्यक्तिहरू छानबिनको दायरामा ल्याउनुपर्छ।
पक्कै पनि। अब राष्ट्र बैङ्कको गभर्नर नियुक्तिमा फेरि 1 अर्ब 1000 करोडको कुरा, अब 1 अर्ब राष्ट्र बैङ्कको गभर्नर नियुक्तिमा बाहिर सुन्नु भएको छ नि।
अब सुनिलजी सुन्नु न, यो बाहिरको सबै समाचारहरू तथ्यहरू हरेक घटनामा के एउटा सरकारले एउटा सुन्नु न, सरकारले एउटा निर्णयमा पुग्नुपर्छ, त्यो बाध्यता हो।
जिम्मेवार मान्छेले बोल्छन्, खोइ त पुग्न सक्दैन।
कुनै पनि पद रिक्त बसेर परिपूर्ति गर्नुपर्छ पर्दैन भन्नुहोस् त।
अनि
अब भोलि केही दिनपछि तपाईँको निर्वाचन आयोग खाली भइसक्यो, त्यहाँ नियुक्ति गर्नुपर्छ होइन।
भइसक्यो, दिनेश थपलिया बाहिरिसके।
अरू विभिन्न कार्यालयहरू प्रमुख खाली होला, अनि हरेक ठाउँमा तपाईँको आर्थिक रूपमा जोड दिने, यो त गलत कुरा भयो सुनिलजी, यो त असाध्यै गम्भीर कुरा पनि हो।
अनि तर ओपन सेक्रेट पनि हो फेरि, त्यो बिना सम्भव छैन, जस्तै भइसकेको छ।
यस्तो हो कि त्यस्तो त म भन्दिनँ सुनिलजी, होइन होइन त्यसो भन्नु होइन, त्यसरी चाहिँ लिनु हुँदैन सबै।
कहीँ पनि पैसा बिना नियुक्ति सम्भव छैन।
त्यो त एकाध घटना होलान्, केही मान्छेले गल्ती गरे होलान् होइन, दिनेले दिए होलान्, खानेले खाए होलान्, तर
होइन, यसरी बुझौँ, एकाध घटना चाहिँ होइनन्, अधिक घटना चाहिँ हुन्, यसरी बुझ्नु पर्यो।
होइन होइन त्यो तपाईँले र मैले पनि त्यत्तिकै हाइपोथेसिस रूपमा चाहिँ कुनै कुरा भन्यो भने नि, ए बाबा यस्तो हो, यस्तो हुन्छ सुनिलजी, त्यो सबै त्यस्तो छ म भन्दिनँ है, किनभने म पनि राजनीतिमा छु नि त, यत्रो वर्षदेखि हामी राजनीतिमा छौँ, काम गरेका छौँ, साथीभाइ सङ्गतमा छन् होइन, अनि सबै गलत हुन् त ती मान्छेहरू।
यो त ओपन सेक्रेट हो, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, ओपन सेक्रेट हो यो त।
हिजो चित्रबहादुर केसी समेत मन्त्री हुनुभयो, कसैले प्रश्न गरेको छ?
तर सडकमा जाउँ त तपाईँ र म यही प्रश्न लिएर आम नागरिकले के भन्छन्?
हजुर, अनि तपाईँले ठिक भन्नुभयो। म तपाईँलाई भनौँ अर्को कुरा, अहिलेको जुन हामीले संसारको जुन विकास भएको छ नि, अहिले तपाईँले र मैले बोलिरहेको कुरा हुम्ला जुम्ला कालीकोटको एउटा गाउँमा बसेर मान्छे हेरिरहेको छ कि कस्तो गरिदिन्छौँ अहिले भने, अहिले फेसबुक छ, ट्विटर छ, सारा इन्स्टाग्राम छ, सारा कुराहरू छ नि।
पक्कै पनि।
एउटा मान्छेले सानो कुरा फलानु घोटालामा, जस्तो अहिले गभर्नर नियुक्ति नै भएन, गभर्नर घोटालामा चाहिँ लो 1 अर्ब घोटाला खायो भनेर लेखिदिन्छ, कुनै तथ्य छैन, प्रमाण छैन, केही छैन, को मान्छे भन्ने मान्छे पनि थाहा छैन।
होइन,
हेर्नुहोस् अब गर्नु चाहिँ के
समयमै राम्रो मान्छे त्यो नियुक्ति गरेपछि यस्ता विषय नै आउँदैन नि।
होइन होइन
चर्चा परिचर्चा पात्रहरू स्वयं व्यक्तिहरू अनेक अनेक भन्दै हिँड्छन्, अनि अब
हो, यो चाहिँ गलत कुरा हो,
प्रतिस्पर्धीहरू स्वयं मसँग मलाई यति खालको आशय व्यक्त गरियो भन्दै हिँड्छन्, अनि स्वाभाविक त आशंका।
असाध्यै गलत कुरा। जस्तो भन्नु न, राष्ट्र ब्याङ्ककै गभर्नर नियुक्ति गर्ने कुरा एउटा समिति बनेको थियो, त्यो समितिले टाइमले, मैले भने नि समितिले टाइमली काम गरेर एउटा नियुक्ति भइदिएको भए सायद यही चर्चामा आउँदैन थियो होला।
अनि समितिमा को सदस्यले बाहिरिनु पर्यो, अनि अनि हो कुरो त्यहाँ छ।
हामी काम के गर्दैनौँ भने नि, यही हो सरकारको एक कुरा कमजोरी हो नि सुनिलजी, हामीले बोल्दाखेरि गलत हुन्छ।
हो त्यही त्यसमै नै आशंका।
मैले आज तपाईँले सार्वजनिक रूपमा भनेको छु, सरकारले कुनै पनि काम कति बेला सम्पन्न गर्ने, कसरी सम्पन्न गर्ने भनेर टाइममा गर्नु पर्दैन पर्दैन। अहिले सत्य निरूपण सुन्नु सुनिलजी, सत्य निरूपण तथा मेलमिलाप आयोग आजदेखि हो ऐन पास भएको, ल भन्नुहोस्, त्यो सिफारिस समितिले नाम सिफारिस गर्दा समेत काम हुँदैन हेर्नुहोस्।
अब काङ्ग्रेस, मैले बुझेँ, अब काङ्ग्रेसको महाधिवेशन चाहिँ टाइममा हुन्छ हुँदैन? अब 17 वर्ष भइसक्यो शान्ति प्रक्रियाले निष्कर्ष पाउन नसकेको। अनि तपाईँहरूलाई त अहिले के भन्छन् काङ्ग्रेसका तपाईँ जस्ता युवाहरूलाई त कस्ता कस्ता शब्द प्रयोग गर्छन्।
ठिक हो होइन, त्यो गाली गलौज सबै कुराहरू हामीले सुन्नु परेको छ हेर्नु
अनि कङ्ग्रेसको तपाईँ जस्ता पुस्तालाई अहिले गगन थापादेखि जीवन परियारसम्मलाई के भन्छन्?
होइन। छ छ छ
अनि दाजु बाउजूका फरिया भन्छन्, के के भन्छन्, के के भन्छन्।
त्यो के के भनेका छन्, त्यो अनेक खालका अब आरोपित सहनु परेको छ।
तपाईँले पनि अलिक प्रयास गर्नु पऱ्यो। काङ्ग्रेस महाधिवेशन टाइममै हुन्छ।
टाइममा गर्नुपर्छ, म त गर्नुपर्छ भन्ने मान्यता राख्ने हो। 4 वर्ष अब यो 82 मङ्सिरमा पुग्दैछ, 4 वर्षभित्रै गरौँ भन्ने हाम्रो पहिलो प्रस्ताव छ। यदि काम गर्दै जाँदा
अनि
नभ्याएको खण्डमा म्याद थप्न त परिहाल्यो नै होइन, तर म्याद थपेको 6 महिनाभित्र हामीले अधिवेशन सम्पन्न गर्नै पर्छ, यति कुरा म भन्न चाहन्छु।
अब शशाङ्क कोइराला, विमलेन्द्र निधि, विजय कुमार गच्छेदार, शशाङ्क कोइराला, किशोर प्रसाद सिटौला, प्रकाश शरण महत, एनपी साउद, प्रकाश पान सिंह, अब सङ्घ दिनहुँ अब झन्डै झन्डै हप्ता हप्ता दिन बस्न थाले त।
प्रकाश मान सिंह छुटाउनु भयो। यस्तो हो, हाम्रो सुरुमा चाहिँ कहिलेकाहीँ अब यस्तो विगतमा देखेकै छौँ।
शशाङ्क कोइरालालाई चाहिँ सर्वसम्मत बनाउने, शेखर कोइरालालाई चाहिँ पछार्ने भन्न थाले त।
हाम्रो सुन्नु न, नेपाली काङ्ग्रेसमा, हाम्रो नेपाली काङ्ग्रेसमा श्रद्धेय नेताहरू बीपी पुत्र प्रकाश के अरे डाक्टर शशाङ्क कोइराला होइन, अनि तपाईँको गणेशमान पुत्र प्रकाशमान सिंह र तपाईँको पूर्व महामन्त्री हुनुहुन्थ्यो हाम्रो निधि
महेन्द्र नारायण निधिका छोरा।
महेन्द्र नारायण निधिको छोरा विमलेन्द्र निधि, उहाँहरू नेता पुत्रहरू बेला बेला बस्ने छलफल गर्ने गरेको हामीले देखेका थियौँ।
यो यिनीहरूले किन बसिरहेछन् उहाँहरू?
अब होइन, त्यो सङ्ख्या चाहिँ बढ्दै बढ्दै गएर अहिले अलिक ठुलो सङ्ख्या पनि बनेको छ।
यसभित्रबाट संस्थापन पक्षको नेतृत्व आउन खोजेको, अनि संस्थापन इतर पक्ष तपाईँहरू के गर्ने?
त्यही कुरा बाहिर सुनेका छौँ हामीले। अब यस्तो एउटा कुरा नि सुनिलजी, अब पार्टीभित्र अधिवेशन नजिक आउँदै गर्दा स्वाभाविक रूपमा चाहिँ यस्ता समूहहरू बन्ने, नेतृत्व कसले लिने, कसरी जाने भन्ने छलफल हुने कुरालाई यो सामान्य रूपमा लिनुपर्छ।
स्वाभाविक हो। ठ्याक्कै अन्त्यमा छु, तपाईँ चाहिँ के अब महामन्त्री कि सहमहामन्त्री नै?
सुनिलजी, अलिक बेला भइसक्यो र यो यस्तो छ।
चासोको विषय भइसक्यो।
अब म मेरो होइन, मैले अब सुन्नु न, नेपाली कङ्ग्रेस पार्टीको 12औं महाधिवेशनमा इलेक्टेड केन्द्रीय सदस्य भएँ म, 13औं महाधिवेशनमा केन्द्रीय सदस्य भएँ, 2 कार्यकाल केन्द्रीय सदस्य भएँ, 14औं महाधिवेशनमा सहमहामन्त्री जिताउनु भएको छ होइन।
आम मान्छेको अब जीवन फरियाले के गर्छ भन्न थालिसक्यो मान्छेहरूले।
स्वाभाविक रूपमा मैले योभन्दा माथि 15औं महाधिवेशन योभन्दा माथि जाने चाहना राख्ने स्वाभाविकै छ।
15औं महाधिवेशनमा महामन्त्री कुन क्याम्पबाट?
तर एउटा कुरा के हो भने म चाहिँ अब क्याम्प त मलाई म जहाँ छु त्यही नै छु नि,
तपाईँ शेखर कोइराला पक्षको हो।
म त डाक्टर शेखर कोइरालालाई सभापति भोट हालेको मान्छे होइन, डाक्टर शेखर कोइराला पार्टी सभापति हुनुपर्छ भन्ने मान्छे।
अहिले अहिले परिवर्तन भइरहेछ, त्यसकारण तपाईँको पनि परिवर्तन भयो कि भन्न।
त्यस्तो छैन, त्यस्तो छैन। हिजो 14औं महाधिवेशनको जुन टिम थियो नि हाम्रो, त्यो टिम सँगै रहनुपर्छ होइन।
त्यही टिम छ, गगन सहित
गगन त महामन्त्री नै हो नि, हामी सँगै जितेको होइन र।
हो।
धनराज गुरुङ उपसभापति जित्नुभयो, गगन थापा महामन्त्री जित्नुभयो, बद्री पाण्डे र म सहमहामन्त्री जित्यौँ
त्यो टिम इन्टायर छ अहिले, गगनले छोडे।
होइन। हुनुपर्छ यस्तो हो। डाक्टर शेखर कोइरालाको नेतृत्वको जुन टिम थियो त्यो टिम 15औं महाधिवेशनमा शेखर कोइराला सहित महामन्त्री सहित हामी एउटै टिम भएर चुनाव लड्नुपर्छ, यति कुरा हो।
15औं महाधिवेशनमा त्यही टिम देखा पर्छ। ठ्याक्कै समय सकियो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
मलाई पनि यो चाहिँ अवसर दिनुभएको धन्यवाद। मुख्य कुरा त जुन सुरुमा जुन प्रश्न उठाउनु भयो नि, यसले म खुसी भएको छु। Thank you so much.
पक्कै पनि आज हामीले विशेष गरी अहिले उठेका समसामयिक विषयवस्तु संसद सरकारदेखि लिएर अहिलेका विभिन्न आन्दोलनमा केन्द्रित रहेर आज हामीले छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सहमहामन्त्री सांसद जीवन परियार। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।